अमेरिकाकै इकोनोमीको स्ट्रक्चर के हुने भन्ने चाहिँ एउटा प्रश्न छ।
त्यो स्वयं
त्यसले चाहिँ विश्वलाई चाहिँ कति प्रभाव पार्ला?
एकदम त्यो कुरा एकदम सही हो कि स्वयं एलन मस्कलाई र जुकरबर्गरलाई पनि थाहा छैन के हुन्छ भन्ने कुरा, होइन? उनीहरू परीक्षण हो, उनीहरूको निम्ति पनि परीक्षण हो।
यो नयाँ परीक्षण हो।
अब त्यो झन् ट्रम्पलाई त थाहा हुने कुरै भएन। अमेरिका अर्थतन्त्र ध्वस्त पनि हुनसक्छ, अरूको अर्थतन्त्र ध्वस्त पनि हुनसक्छ।
भनेपछि यो नयाँ स्ट्रक्चरको अब विश्वमा युद्ध हुन्छ।
बिटकोइनको कुरा भन्नुहोस्, मङ्गल ग्रहको कुरा भन्नुहोस्, होइन? अब यो सबै कुराले त के देखाउँछ भने युद्ध कसरी, युद्धकै उसमा परिवर्तन आउने भयो, होइन? खालि यो इकोनोमिक स्ट्रक्चरमा मात्रै होइन, डेभलपमेन्ट स्ट्रक्चरमा मात्रै होइन, मानव समाजकै स्ट्रक्चरमा त्यसले ठुलो व्यापक परिवर्तन ल्याउन सक्छ र ठुलो अन्यल र अथाह स्थिति ल्याउन सक्छ।
चीन र भारत जसरी छन्, अमेरिका जसरी अगाडि बढ्दाखेरि चीन र भारत जुन भूमिकामा छन्, हामी चाहिँ कहाँ छौँ?
हजुर, हामी त हेर्नुहोस्, यो हामी केही पनि नभएको र परनिर्भर हौँ न। परनिर्भर भइसकेपछि हामीले गर्नुपर्ने कुरा चाहिँ चीन र भारतसँग अनाक्रमण सन्धि हो वास्तवमा भन्ने हो भने, होइन? हामी त्यस्तो चेपा शैलीमा त्यो गर्नुपर्ने हो।
स्विजरल्यान्डको शैलीमा
हामी त्यो स्थितिमा छौँ। हिजै पनि मागे हो, कम्युनिस्ट पार्टीले सुरुदेखि नै घोषणापत्रमै त्यो भनेको थियो, चीन र भारत लगायत अरू देशहरूसँग पनि अनाक्रमण सन्धि गर्नुपर्छ भनेर।
हामी कसैलाई प्रतिस्पर्धा गर्न सक्दैनौँ, कसैलाई हस्तक्षेप गर्ने स्थितिमा नै हामी छैनौँ।
किन हाम्रो सानो छैनौँ, त्यसो भएको हुनाले त्यो गर्नुपर्छ भनेर त्यो नेपाललाई जोगाउने, नेपाललाई ठिक ठाउँमा उभ्याउने कोसिस चाहिँ गरे हो। यो चाहिँ हाम्रो शासकवर्गले त्यसपछि ध्यान दिएनन्, एकातिर ढल्के, कहिले कता कहिले कता ढल्के र खास गरेर भारततिर ढल्के र हाम्रो इकोनोमी त अब 90% त भारतसँगै सम्बन्धित छ नि।
हामी त सुरक्षाको हिसाबले त हामी अत्यन्त जोखिमपूर्ण स्थितिमा छौँ।
एकदमै
यो यदि हामीले बेलैमा यसलाई चाहिँ ध्यान दिएनौँ भने चाहिँ हुने चाहिँ के हो?
हुने त विनाश बाहेक अर्को छैन। तर एउटा कुरा के छ भने नेपाल विनाश हुँदाखेरि नेपाल मात्रै विनाश हुँदैन। त्यो बेला चाहिँ छिमेकीहरूलाई पनि त्यसको प्रभाव पर्छ, चाइना र चाहिँ इन्डियालाई पनि पर्छ, जसको बिचमा हामी छौँ। त्यसको अर्थ के हो भने उनीहरूले पनि यसबारे सोच्नुपर्छ भन्ने हो।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि वेटिङमा बसेका शेरबहादुर देउवा, यता चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उनीहरूको नीति चाहिँ खास फरक छैन।
हजुर हजुर हजुर, के फरक भयो त? गठबन्धनमा गयो, त्यही कुरा गर्यो, अस्थिरता ल्यायो, अस्थिरता भयो भने युवा जाति बाहिर खेल्ने नि जमिन बाँझो रह्यो भने रोएर हुन्छ त?
अब फेरि ओली प्रचण्ड तपाईँहरूलाई होइन फेरि एकता गरौँ, तपाईँहरूको नाम चाहिँ फरक गरौँ भन्ने स्थिति भयो भने मान्नुहुन्छ?
नीति चाहिँ छोड्ने, जम्मै कुरा हातखुट्टा छोडिदिने, अनि एमसिसी गर्ने, एसपिपी गर्ने, उतातिर जाने। अनि कम्युनिस्ट एकता चाहिँ के को निम्ति गर्ने भन्दा अमेरिकी साम्राज्यवादलाई सहयोग गर्नको निम्ति, भारतीय एकाधिकार पुँजीवादलाई सहयोग गर्नको निम्ति, यहाँको प्रतिक्रियावादी सत्तालाई सहयोग गर्नको निम्ति कम्युनिस्ट एकताको खोजी गर्ने।
दर्शकवृन्द नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। अमेरिकामा नयाँ नेतृत्वको पुनरागमन भएको छ। अझ भनौँ डोनाल्ड ट्रम्पले एउटा फेरि सरकार बनाउने स्थिति बनेको छ। उनी आइरहँदा विश्वको अर्थतन्त्र, विश्वको राजनीति के होला, यो एकदमै आम चासोको विषय बनेको छ। किनकि उनका साथमा वैज्ञानिक मानिएका पात्र पनि छन् र विश्वको इकोनोमीलाई लिड गरिरहेका पात्र पनि छन्। सूचना प्रविधिले सुसज्जित पात्रहरू उनीसँग छन्। यसले विश्वलाई कता लैजाला भन्ने आम चासो छ। सँगसँगै हाम्रो जस्तो नेपालको जुन चाहिँ हामी स्ट्रक्चर छौँ, विज्ञान प्रविधिको हिसाबले हामी जुन ठाउँमा छौँ, इकोनोमीको हिसाबले हामी जुन ठाउँमा छौँ, यो चाहिँ के होला भन्ने प्रश्न पनि छ। हामीसँग स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष लोकनारायण सुवेदी हुनुहुन्छ। उहाँ विश्वको राजनीतिलाई, विश्वको अर्थतन्त्रलाई एकदम मसिनो गरी केलाउने पात्रका रूपमा पनि चिनिनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
मैले अहिलेको सन्दर्भबाट विश्वको राजनीतिबाट चाहिँ सुरुवात गर्न खोजेँ।
हजुर,
डोनाल्ड ट्रम्पको पुनरागमनसँगै अहिले विश्वमा एउटा खालको मूलत अर्थव्यवस्था के होला, विश्वको अर्थव्यवस्था के होला, कता जाला भन्ने एङ्गलबाट छलफलहरू हुन थालेका छन्, चर्चाहरू हुन थालेका छन्। यहाँले चाहिँ अलिकति विश्व राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ, कस्तो देख्नु भएको छ यो विषय चाहिँ?
अब डोनाल्ड ट्रम्पको एक कार्यकाल हामीले हेऱ्यौँ। हिजो पनि उनको नारा मूलत के थियो भने अमेरिकी फर्स्ट भन्ने नारा थियो। अमेरिकी फर्स्टले अब सैनिक सुप्रिमेसी, आर्थिक सुप्रिमेसी, कल्चरल सुप्रिमेसी, यी सबै कुराहरू आउँछन्, त्यसमै उहाँ हुनुहुन्छ एक। अर्को चाहिँ स्वयं अमेरिकी अर्थशास्त्रीहरू, त्यहाँका चाहिँ एनालिस्टहरू भनौँ न, विशेष विश्लेषकहरूले के भन्दैछन् भने अब यो सनका राजनीति फेरि सुरु भयो विश्वमा। यो सनका राजनीतिको ठेगान हुँदैन, कुन बेला कुन कदम चाल्ने हो, के हुने हो भन्ने कुरा ठेगान हुँदैन भनेर चाहिँ भनिरहेको सन्दर्भमा अहिले उनले लिङ्गीय कुरा पनि उठाए, दुईवटा लिङ्ग बाहेक छैन भनेर भने, होइन। अब यो आर्थिक कटौती गर्ने कुरा, कर बढाउने कुरा र खास गरेर चीनमाथि कर 60% बढाउने कुरा उनले गरे र
चीनसँगै अरू देशहरूमा पनि छन्।
पनि तर चीनसँग 60% उनले तोकेरै भने नि, त्यसो भएको हुनाले त्यसको असर त पर्ने नै भयो। अब त्यसको असर चाहिँ बजेटकै कुरामा पनि पर्छ, मन्दीकै कुरामा पनि पर्छ र जनजीविकाका समस्याका कुरामा पनि पर्छ, त्यसको चाहिँ विश्वव्यापी रूपमा पनि पर्छ। अब हाम्रो देशमा कति पर्छ भन्ने कुरा बेग्लै हो, तर विश्वव्यापी रूपमा पर्छ। र अहिले मैले हिजो मात्रै एउटा आर्टिकल पढेको थिएँ, आफ्नै विचारका मानिसहरू, देशहरू जस्तो युरोपका देशहरू हो न, युरोपेली सङ्घका देशहरू पनि अहिले सन्त्रस्त छन् यो ट्रम्पको कुरालाई लिएर, र उनीहरूलाई ठुलो असर पर्ने चाहिँ छ, किनभने चीनसँगको उनीहरूको जस्तो रिलेसन छ त्यसमाथि असर पर्ने भएपछि उनीहरू यो यसले चाहिँ यो सन्काले के के गर्ने भयो भन्ने कुरामा उनीहरू चिन्तित छन्।
यो उनले शपथ लिँदै गर्दाखेरि केही निर्णयमा, आदेशमा चाहिँ हस्ताक्षर गरेका छन्।
हजुर,
त्यो अलिकति अलि केलाएर हेर्दाखेरि मूलत एउटा मङ्गल मिसनको विषय छ, सँगसँगै सूचना प्रविधिमा विश्वलाई आफू अनुकूल कसरी बनाउने भन्ने ढङ्गबाट उनले केही कार्यक्रमहरू अगाडि सारेको देखिन्छ।
हो,
उनका अभिव्यक्ति पनि त्यो ढङ्गबाट आएका छन्। हुन त एलन मस्क नै अहिलेका चाहिँ उनका चाहिँ सहयोगी पनि हुन्।
हजुर,
यसो हेर्दाखेरि अबको विश्व इकोनोमीको स्ट्रक्चर कता जान्छ, कसरी जाला, कस्तो छ देखिँदाखेरि परिदृश्य?
ये मैले भने नि यही एउटा दृश्य चाहिँ यो अन्यलको दिशामा जान्छ, किनभने यसबारेमा जसरी अमेरिकाले स्टडी गरिरहेको छ र जसरी चाइनाले स्टडी गरिरहेको छ, अहिले हेर्दाखेरि प्रतिस्पर्धी पनि उनीहरू नै हुन् वर्ल्डका, र चाइना सँगसँगै गइरहेको छ। त्यस कारण चाइनालाई डिफिट नगरिकन अमेरिका फर्स्ट हुने कुरा जुन उनले गरेका छन् त्यो हुन सक्दैन भन्ने कुरा उनले बुझेरै गरेको त्यो
अमेरिका फर्स्टको नारा चाहिँ यो टोटल विश्वको राजनीति कता जान्छ भन्ने हिसाब पनि जोडिन्छ।
नारा हो, त्यसमा जोडिएकै छ। र तपाईँले जुन दुईवटा कुरा गर्नुभयो नि, एउटा यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको कुरा प्लस मङ्गल मिसनको कुरा, यो आपसमा अन्तर सम्बन्धित कुरा पनि हुन्। र त्यो के हो भन्दाखेरि हामी यो मिसनमा हामी नै फर्स्ट रहिरहनुपर्छ भन्ने कुरा पनि हो अमेरिकाको, होइन। अब उनले जसरी अब उनलाई अमेरिकामा र विश्वमै पनि फार राइटिस्टको रूपमा, घोर दक्षिणपन्थी एउटा व्यक्तित्वको रूपमा चिनिन्छ, र घोर दक्षिणपन्थीहरूको एउटा कुरा के हुन्छ भने यथास्थितिवादमा रहने हुन्छ। उनले जतिसुकै ठुल्ठुला कुरा गरे पनि यथास्थितिवादमा रहने हुन्छ। अब त्यहाँ
भन्न खोजेको बाहिर चाहिँ जुन चर्चा छ यो चाहिँ बाहिर देखाउने एउटा स्टनको चर्चा र भित्र चाहिँ एउटा मिसन बेग्लै हुन्छ भन्नु खोजेको।
हुन्छ, त्यो हुन्छ नै। अब यो त साइन्स एन्ड टेक्नोलोजीका मान्छेहरू त्यहाँ हुनु, एलन मस्क त्यहाँ हुनु, जुकरबर्गर त्यहाँ हुनु, होइन, त्यो साइन्सको हिसाबले त्यो ठिकै हो, होइन।
फेरि उहाँहरू त क्रिएटिभ पात्र पनि हो। फेरि
र स्वयं अमेरिकाले चीनको कर, चीनमाथि ठुलो भारी कर लगाउने कुरा गर्दाखेरि एलन मस्क त्योसँग अलिक रुष्ट भएका कुरा पनि प्रकाशमा आएका छन्, किनभने उनको त ठुलो व्यापार त त्यहाँ छ, होइन, उनको ठुलो लगानी पनि त्यहाँ छ।
जस्तो विश्वमा विश्व राजनीतिमा अमेरिकालाई हेर्दा प्राय चाहिँ युद्ध गराउने,
हो,
उसले त्यसैबाट चाहिँ मुनाफा कमाउने, हतियारको युद्ध चलाउने गरेको पनि देखिन्छ। यद्यपि ट्रम्पले विगतमा पनि उत्तर कोरियासँग वार्ता नै गरे, अहिले त उनको नीति नै घोषित रूपमा बाहिर भनेका विषय चाहिँ हामीले हेर्दाखेरि अब हतियारको युद्ध होइन भनेका छन्।
हजुर।
भनेको उनले भन्न खोजेको विषय चाहिँ के हो?
अब यो त के हो भने अमेरिका, यो तपाईँले जे कुरा भन्नु नि त्यो सही हो र त्यो त्यसले बदनाम पनि छ अमेरिका। र अलिकति नयाँ कुरा नभन्ने हो भने त विश्व आश्वस्त पनि हुँदैन। एक अर्को चाहिँ उनले चाहिँ त्यो के गर्छ भन्ने थाहा नदिकन, त्यसैले त शङ्का भने के गर्छ भन्ने थाहा नदिकन कुराहरू गर्ने। तर उत्तर कोरियालाई उनले वार्ता गरे पनि जे गरे पनि उनले त शत्रु देशको रूपमा ल्याएको छ नि त्यसलाई, चीनलाई, इरानलाई, उत्तर कोरियालाई लिएकै छ। र इजरायललाई सहयोग गर्ने कुरा पनि उनले त्यो ब्याकडोरबाट सहयोग गर्ने कुरा त छँदै नै छ, होइन। र हिजो राजधानी सार्ने कुरा पनि प्यालेस्टाइनको राजधानीलाई उसो के अरे इजरायलको राजधानीको रूपमा त्यहाँ चाहिँ लाने कुरा पनि उनले पहल गरेको हो नि त। अहिले यसो हेर्दाखेरि उनी त्यो युद्ध विरोधी अनि हमास र चाहिँ प्यालेस्टाइनसँग वार्ता गराउने कुरा, के अरे इजरायलसँग वार्ता गराउने कुरा चाहिँ गरेका छन् उनले, तर
युक्रेनको सन्दर्भमा पनि जोडिन्छ।
जोडिन्छ। त्यसो भए युक्रेनको सन्दर्भमा जोडिन्छ। युक्रेनलाई उनले अलिक पछि सारे, 3 महिना पछि सारेका छन्, होइन, यसलाई चाहिँ गरिहाले। तर मान्छेहरू आश्वस्त छैनन्, किनभने उनको स्वभाव र उनको राजनीतिक चरित्र जस्तो छ त्यसले गर्दा यिनी कुनै पनि बेला पल्टा हुनसक्छ, त्यो उल्टो पनि हुनसक्छ भन्ने कुरामा।
जस्तो उनले भनेको जस्तो अब हतियारको युद्ध होइन भनेका छन्, तर अर्को विकल्प उनले चाहिँ भनिरहँदा जस्तो उनका नजिकका चाहिँ हामीले हेर्दाखेरि एलन मस्क र चाहिँ तपाईँको जुकरबर्गलाई हेर्दाखेरि त उनको अबको युद्ध पोलिसी के हो अथवा चाहिँ विश्वलाई जसरी उनले भनेका छन् अमेरिका फर्स्ट बनाउने पोलिसी चाहिँ कता कता सूचना प्रविधिलाई प्रयोग गरेर अगाडि जाने त होइन नि।
हजुर, त्यो निश्चित हो। त्यो सूचना प्रविधिमा पनि उनी अगाडि नै जान चाहन्छन्, त्यो कुरा पक्कै हो। मङ्गल ग्रहको मिसन भनेको पनि त्यही सूचना प्रविधिको सुप्रिमेसी देखाउनकै लागि हो। तर हतियारको कुरा जहाँसम्म छ त्यो कुरामा चाहिँ अमेरिका अहिलेसम्म जे जे जसले जुन जुन राष्ट्रपति आएर घोषणा गरे पनि सबभन्दा अगाडि अहिले पनि अमेरिका नै छ। त्यसकारण अमेरिकाका यी वक्तव्यहरूलाई, यी नेतृत्वका कुराहरूलाई विश्वास गर्ने आधार चाहिँ छैन। उनीहरूको डुएल पोलिसी हुन्छ र बाहिर एक थोक भनेर भित्र अर्को थोक गरिराख्ने हुन्छ। र उनीहरूले हतियारको व्यापार तपाईँले भनिहाल्नुभयो, हतियारको व्यापार चाहिँ सबभन्दा ठुलो 40% नाफा हुने व्यापार त्यही हो। त्यसो भएको हुनाले उनले भन्ने कुरा र गर्ने कुरा फरक पर्छ जस्तो लाग्छ मलाई। तैपनि उनले जनमत आफ्नोतर्फ खिच्नको लागि अहिले पहिलो फर्स्ट इयर हो नि त्यो उहाँको सुरुवात गर्दाखेरि शान्ति खोजेको हो कि जस्तो देखिने, त्यो चाहिँ स्टन्ट पनि हुनसक्छ, त्यो चाहिँ गरे चाहिँ देखिन्छ।
कता कता जस्तो अबको हामीले देख्दै गर्दाखेरि सूचना प्रविधिलाई प्रयोग गरेर युद्ध गर्ने स्थिति पनि कता कता बन्न खोजेको कि जस्तो पनि देखिन्छ विश्वलाई हेर्दाखेरि। कता कता उनले भन्न खोजेको विषय त्यो हो कि होइन, अलिकति म हजुरलाई त्यता जोड दिने।
अब एउटा कुरा चाहिँ हामी क्लियर देखिरहेको छौँ, पिक्चर के हो भन्दाखेरि तेस्रो विश्वयुद्ध हुन्छ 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 भन्ने भइरहेको छैन नि। किनभने यति खतरनाक हतियारहरू, यति विशाल चाहिँ हतियारको खलियो लागेको छ विश्वमा, शक्ति राष्ट्रहरू यति अगाडि छन्। अब त्यसले एउटाले प्रयोग गर्यो भने अर्कोले गर्छ, त्यो आफै आत्मघाती हो, त्यो भस्मासुरको लडाइँ हो। त्यो लडाइँले अब विश्व रहँदैन, आफै सकिने लडाइँ हो।
आफै सकिने लडाइँ पनि
त्यस कारण उनले क्षेत्रीय लडाइँहरू, आफ्नो सुप्रिमेसी टेस्ट गर्ने लडाइँहरू, जस्तो मध्यपूर्वको लडाइँ हट एरिया छ नि त मध्यपूर्व, अब एसिया प्रशान्त क्षेत्र, काहीँ काहीँ यिनीहरूले त्यो गर्न सक्छन् त्यो प्रयोगको निम्ति
जस्तो अमेरिका र रुसको बिचमा अहिले बाहिर हेर्दाखेरि चाहिँ होइन युद्ध होइन, तर युक्रेन र रुसको बिचमा युद्ध जस्तो देखिन्छ।
हो।
यद्यपि यो त भित्री हिसाबले उनीहरूको युद्ध मुख्य महाशक्तिको परीक्षण पनि हो
नाटो र रुसको रूपमा रुसको चाहिँ युद्ध हो नि यो त, हो एकदम हो नि त, परीक्षणै हो, त्यो परीक्षण हो। उनीहरूले त्यो चेतावनी पनि दिएका छन्, एकले अर्कालाई दिइरहेका छन्। त्यस कारण उनीहरू अहिले आफै पनि युद्ध होला होला जस्तो स्थिति सिर्जना गर्ने, जनमत हेर्ने, अनि युद्धलाई टार्ने, अनि क्षेत्रीय युद्धतिर लाग्ने, तर हतियार बेच्न नछोड्ने, नयाँ नयाँ हतियार बनाउन नछोड्ने, अझ शक्तिशाली हतियार बनाउन नछोड्ने भनेपछि त यो युद्ध नीति छोडेपछि त पुँजीवादै रहँदैन हेर्नुहोस्। त्यस कारण पुँजीवादलाई राख्ने, सुप्रिमेसी त्यसको कायम गर्ने भनेकै यो युद्ध नीति, हतियारको नीति, हतियार बिक्रीको नीति र मङ्गल ग्रहको नीति समेत यसमा पर्छ। त्यस कारण यो चाहिँ सानोतिनो कुरा होइन, यो हेर्दाखेरि दुई शब्द हो
यो जस्तो ट्रम्पले अहिले चाहिँ मूलत जस्तो करको नीति एउटा चाहिँ अनौठो ढङ्गले उनले चाहिँ प्रयोग गरेका छन्।
छन्
कतिपय देशमा उनको करको नीतिले सरकार परिवर्तनको विषय पनि अगाडि देखिन्छ।
हो
सँगसँगै अर्को चाहिँ उनले चाहिँ यो सूचना प्रविधिलाई प्रयोग गर्ने सन्दर्भमा जस्तो अहिले केही कोइनका विषय अगाडि आए, उनी आएसँगै बिटकोइनदेखि लिएर विभिन्न विषय चाहिँ एकदमै उछाल देखिन्छ।
हो
त्यस्ता सन्दर्भमा हेर्दाखेरि भन्दाखेरि यसले विश्वको इकोनोमीको जुन स्ट्रक्चर छ नि यसमा त बदलाव ल्याउँदैछ भनेर त मान्न मिल्छ नि।
हो हजुर, त्यो त पक्कै हो। तपाईँले यो बुझेर नै अहिले south country, south south cooperation छ नि, अहिले ब्रिक्स छ, त्यसमाथि साउथ साउथ कोअपरेसन छ।
ब्रिक्स
तिनीहरूले जुन नयाँ डिडलराइजेसनको अर्थात् यो चाहिँ डलर मुक्त मुद्रा चलाउने जुन कोसिस गरेका छन्, त्यो सुरु पनि गरेका छन्। त्यसले नै यो कुरा प्रश्न पार्छ कि अब अमेरिकाले नयाँ किसिमले नसोच्ने र त्यसलाई त्यसमा विज्ञान र प्रविधिको चाहिँ प्रयोग नगर्ने हो भने हामी खतम हुन्छौँ भन्ने बुझेर नै तपाईँले भनेको कुरो उनीहरू लागू गर्न खोजेकै हुन्। त्यो चाहिँ निश्चित कुरा हो। तर हाम्रो दुर्भाग्य के भने हामीले ती सबै कुरा डिटेलमा अपडेट गरेर हामीले पढ्न सकेका छैनौँ, ती हामीसँग ती सामग्रीहरू उपलब्ध पनि छैनन्। तर उनीहरू त्यो दिशामा पक्कै गएका छन् र जान्छन् नै। र चीन पनि नबोली नबोलिकन प्रस्तुत हुने हो चीन, होइन? अब अलरेडी बोल्छ, ऊ व्यापार मार्फत बोल्दैछ, तर उसले पनि त्यो साइन्स एन्ड टेक्नोलोजीमा कम मेहनत गरेको छैन, कम प्रयोग र अनुसन्धान गरिराखेको छैन। त्यस कारण त्यो पनि अमेरिकाले हेरिरहेको छ। र उसले फर्स्टको कुरा गरिरहँदाखेरि यी सबै क्षेत्रका कुरा, मङ्गल ग्रहका कुरा, हात हतियारका कुरा, अनि युद्धका कुरा, ती सबै चाहिँ उसले गर्छ नै, त्यो गर्छ। र उसले जम्मैतिरलाई त्यो म तिम्रो एड चाहिँ कटौती गर्छु भनेर भन्नुको एउटा तात्पर्य चाहिँ के हो भने एड कटौती गर्ने होइन कि उसको फोल्डमा तिनीहरूलाई लिने एउटा चाहिँ एक किसिमको चुनौती पनि हो, चुनौती एउटा धम्की दिएको पनि हो। तिमीहरू भनेको मान्दैनौ भने हामी सब काटिदिन्छौँ भनेपछि त उतैबाट लिएको छ, हामी त शरणमा पर्नुपर्ने स्थिति छ नि त। त्यसलाई बुझेर नै उसले त्यो कुरा गरिराखेको छ।
एउटा जस्तो मैले केही दिन अगाडिसम्म मैले हेर्दै थिएँ तपाईँको पश्चिमा केन्द्रित केही मिडियाहरूका आर्टिकलहरू हेर्दाखेरि जस्तो अहिले जसरी ट्रम्पले केही नीति लिए, उनले जसरी नयाँ नयाँ कोइनका कुरा ल्याएका छन्, डिजिटलाइजेसनका कुरा ल्याएका छन्, यसले अमेरिकाकै इकोनोमीको स्ट्रक्चर के हुने भन्ने चाहिँ एउटा प्रश्न छ।
हजुर, त्यो स्वयं
त्यसले चाहिँ विश्वलाई चाहिँ कति प्रभाव पार्ला?
एकदम त्यो कुरा एकदम सही हो कि स्वयं एलन मस्कलाई र जुकरबर्गरलाई पनि थाहा छैन के हुन्छ भन्ने कुरा, होइन? उनीहरू परीक्षण हो, उनीहरूको निम्ति पनि परीक्षण हो।
यो नयाँ परीक्षण हो।
अब त्यो झन् ट्रम्पलाई त थाहा हुने कुरै भएन। अमेरिका अर्थतन्त्र ध्वस्त पनि हुनसक्छ, अरूको अर्थतन्त्र ध्वस्त पनि हुनसक्छ र एउटा त्यसले गर्दा युद्धलाई एकदम एक्सिडाइट गर्ने, एकदम अगाडि बढाउने कुरा पनि हुनसक्छ, किनभने मान्छे मर्ता क्या नगर्तातिर जान सक्छ त्यो बेला
भनेपछि यो नयाँ स्ट्रक्चरको अब विश्वमा युद्ध हुन्छ।
हुनसक्छ, त्यो सम्भावना छ। किनभने हतियारको वृद्धि गर्ने, एकदम माइक्रो लेभलमा हतियारको वृद्धि गर्ने, एकदम त्यो तपाईँ कम्प्युटरमा बसेर कोठामा बसेर युद्ध लड्ने जुन स्थिति आइसकेको छ, त्यसो गर्दाखेरि त यो बिटकोइनको कुरा भन्नुहोस्, मङ्गल ग्रहको कुरा भन्नुहोस्, होइन, अब यो सबै कुराले त के देखाउँछ भने युद्ध कसरी, युद्धकै उसमा परिवर्तन आउने भयो, होइन? खालि यो इकोनोमिक स्ट्रक्चरमा मात्रै होइन, डेभलपमेन्टल स्ट्रक्चरमा मात्रै होइन, मानव समाजकै स्ट्रक्चरमा त्यसले ठुलो व्यापक परिवर्तन ल्याउन सक्छ र ठुलो अन्यल र अथाह स्थिति ल्याउन सक्छ। त्यो चाहिँ छ, किनभने जसरी यिनीहरूले साइन्स र टेक्नोलोजीको विकास गरे त्यसको सदुपयोग मात्रै गर्ने, मानव हितमा गर्ने, प्रकृतिको हितमा गर्ने, मानव दोहन र प्रकृति दोहनलाई कन्ट्रोल गर्ने हो भने त अगाडि जान्थ्यो देश।
हजुर,
एउटा विश्वासको आधारमा, विकसित आधारमा मानिस मानिसको बिचमा एउटा सुसम्बन्ध कायम हुने देशतर्फ जान सक्थ्यो। तर उनीहरूको त्यो स्थिति छैन। उनीहरू त युद्ध भड्काएर मानिसहरू मार्ने, मानिस मार्न सामान्य मान्ने। अहिले भर्खरै तपाईँले देख्नुभयो नि प्यालेस्टाइनमा घोषित रूपमा 46,000 मान्छे मरे, त्यसमा पनि निर्दोष बालबालिका र सुत्केरी महिलाहरू समेत गरेर घोषित रूपमा। भनेपछि उनीहरू युद्धलाई कतिसम्म लान सक्छन् भन्ने कुरा त, कति निर्दय र क्रूर युद्ध थोपर्न सक्छन् भन्ने कुरा त प्रष्टै देखिएको छ नि। त्यसैले ट्रम्पको चरित्र र उनका अहिले जुन जस्ता किसिमका सहयोगीहरू उहाँले चाहिँ प्रशासनमा ल्याउनु भएको छ, त्यसले चाहिँ
अहिले विश्वको इकोनोमीको मुख्य पात्र पनि हुने उहाँका सहयोगीहरू।
सहयोगीहरू हो, युद्धका पात्र पनि इकोनोमीका पात्र पनि तिनीहरू छन् र त्यसले भयङ्कर डरलाग्दो भस्मासुर युद्ध भड्काउनु पनि सक्छ। यो खतरा पनि सँगसँगै छ।
यो जस्तो हामी नेपाललाई हेर्दाखेरि त हामी धेरै पछाडि छौँ, यद्यपि हाम्रा दुईटा छिमेकी देश चाहिँ यो सन्दर्भमा विश्व महाशक्ति बन्ने प्रयासमा देखिन्छन्।
हजुर,
अमेरिकामा नयाँ जसरी चाहिँ अमेरिकाले नयाँ नीति लिइरहेको सन्दर्भ छ, यसले यी दुई छिमेकीको स्थिति चाहिँ के होला, कस्तो देख्नुहुन्छ यो विषय चाहिँ?
अब सरसरी हेर्दाखेरि चिन र भारतको अहिले पछिल्लो समय अलिकति आफ्नो पुरानो तिक्तता, खास गरेर बोर्डर इस्युलाई लिएर जुन तिक्तता र झडपका कुराहरू थिए त्यसलाई स्थगित गरेर सँगै जानुपर्छ भन्ने जुन कुरा गरेको छ नि, त्यो यही अमेरिकामा आएको परिवर्तनलाई पनि मध्यनजर गरेर गरेको चाहिँ देखिन्छ। त्यो
अमेरिकालाई फर्स्ट हुन दिने कि नदिने भन्ने मनोभाव
नदिने भन्ने कुरासँग छ एक। अर्को चाहिँ अमेरिकाले चिन र भारतलाई र अरू पनि एसियाका देशहरूलाई, इभन रुसलाई पनि मिल्न नदिए यिनीहरूलाई डिभिजन गर्न पाए राम्रो हुन्थ्यो, त्यसले मात्रै हाम्रो सुप्रिमेसी चाहिँ मेन्टेन गर्न सकिन्थ्यो भन्ने उसले पनि त्यो कुरो बुझिरहेको छ र यो टग अफ वार छँदैछ हेर्नुहोस्,
हुन त फेरि उसको हस्तक्षेप यहीँ छिमेकी चाइना र इन्डियाका छिमेकी देशलाई परेर पनि हो कि यो
हो नि। त्यो पनि एउटा विषय हो, त्यो पनि एउटा त्यो हामीले त्यसलाई पनि बिर्सनु हुँदैन। तर मुख्य कुरा त के हो भने तपाईँले भने जस्तै चिन र भारत उदाउँदा दुईटा राष्ट्रहरू एसियाका, र अहिले अब जम्मै हब चाहिँ इन्डस्ट्रियल हब चाहिँ चाइना भइराखेको छ भन्ने जुन छ नि त, त्यो हो पनि। त्यो युरोपले स्वीकार गरिसक्यो, अमेरिकाले भित्रभित्र स्वीकार गरेर नबनेको मात्रै हो। त्यो हब चाहिँ चाइना चाहिँ बनेकै छ र चाइनाले के के प्रगति गर्दैछ भन्ने कुरो सबै कुरो बाहिर आइरहेको छैन, गोप्य छन्।
धेरै विषय गोप्य छन् त्यहाँका विषय।
त्यो कुरामाबाट अमेरिका धेरै चिन्तित छ, होइन? चाइनाको यो स्टाइल, काम गर्ने जुन स्टाइल छ उसको, गरिसकेपछि भन्ने हो नि उसको स्टाइल, होइन? त्यो स्टाइलबाट ऊ आफै चाहिँ चिन्तित छ। त्यसले पनि ऊ चाहिँ अमेरिकी फर्स्ट, अमेरिकी फर्स्ट भनेर चाहिँ ल्याउने। अब अमेरिकी जनतालाई
त्यो प्रतिस्पर्धा गर्ने स्ट्रक्चरमा छ अहिले। अहिले चाहिँ कस्तो देखिन्छ देखिँदाखेरि चाइना अथवा भारतको विषय?
चाइना त प्रतिस्पर्धा गर्ने स्ट्रक्चर त चाइनाको त पक्कै छ र त अमेरिकाले यो कुरा गरिरहेछ, छैन भने त उसले अरू कुरा गर्थ्यो नि। त्यस कारण यो त छँदैछ छँदैछ। तर उसलाई अमेरिकालाई के थाहा छ भने चाइना कसरी अगाडि बढिरहेछ त्यो कुरो थाहा छैन। र चाइनामा धेरैजसो कुराहरू त्यो इकोलोजिकल कुरा भन्नुहोस्, इन्भाइरोमेन्टलको कुरा भन्नुहोस्, होइन, यी सबैमा उसले चाहिँ प्रकृतिलाई, प्रकृति मैत्री खालको विकासलाई अगाडि बढाउन खोजेको छ, त्यो देखिन्छ, होइन? र हात हतियारमा त अब प्रतिस्पर्धीसँग हात हतियार भएपछि उसले स्वतः हात हतियारमा खर्च गर्नुपर्ने त भयो, होइन? ऊ चाहिँ शान्ति शान्ति भनेर माला जपेर बस्न सक्दैन अरूको हतियारको अगाडि। आणविक हतियारहरू छन्, खतरनाक हतियारहरू छन्, त्यसमा खर्च भएको छ। तैपनि चिनले प्रकृति मैत्री र जनमैत्री विकास गर्न खोजेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि विश्वको जनमत चीनको पक्षमा चाहिँ देखिन्छ। त्यो पनि अमेरिकाले बुझेको छ, यो विश्व जनमत चाहिँ चीनको पक्षमा।
यो हामीले यसरी हेर्दाखेरि विश्वको राजनीतिलाई हेर्दाखेरि चीन र भारत जसरी छन्, अमेरिका जसरी अगाडि बढ्दाखेरि चीन र भारत जुन भूमिकामा छन्, हामी चाहिँ कहाँ छौँ?
हजुर, हामी त हेर्नुहोस्, यो हामी केही पनि नभएको र परनिर्भर हौँ न। परनिर्भर भइसकेपछि हामीले गर्नुपर्ने कुरा चाहिँ चीन र भारतसँग अनाक्रमण सन्धि हो वास्तवमा भन्ने हो भने, होइन? हामी त्यस्तो चेपा शैलीमा त्यो गर्नुपर्ने हो, हामी त्यो स्थितिमा छौँ।
स्विजरल्यान्डको शैलीमा
हिजै पनि मागे हो, कम्युनिस्ट पार्टीले सुरुदेखि नै घोषणापत्रमै त्यो भनेको थियो, चीन र भारत लगायत अरू देशहरूसँग पनि अनाक्रमण सन्धि गर्नुपर्छ भनेर।
हामी कसैलाई प्रतिस्पर्धा गर्न सक्दैनौँ, कसैलाई हस्तक्षेप गर्ने स्थितिमा नै हामी छैनौँ।
किन हाम्रो सानो छैनौँ, त्यसो भएको हुनाले त्यो गर्नुपर्छ भनेर त्यो नेपाललाई जोगाउने, नेपाललाई ठिक ठाउँमा उभ्याउने कोसिस चाहिँ गरे हो। यो चाहिँ हाम्रो शासकवर्गले त्यसपछि ध्यान दिएनन्, एकातिर ढल्के, कहिले कता कहिले कता ढल्के र खास गरेर भारततिर ढल्के र हाम्रो इकोनोमी त अब 90% त भारतसँगै सम्बन्धित छ नि। त्यसो भएको हुनाले हामी अत्यन्तै कमजोर अवस्थामा छौँ। यो अवस्थामा हामीले सममैत्री सम्बन्ध राखेर, अब हिजो इक्विडिस्टेन्स भन्थ्यो नि, त्यो कुरा अब त्यो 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 टर्मिनोलोजीको कुनै अर्थ छैन नेपालको, त्यो टर्मिनोलोजी गयो, त्यसको जमाना गइसक्यो। त्यस कारण हामी चाहिँ सममैत्री सम्बन्ध राखेर जानुपर्ने स्थिति छ। त्यो दिशातर्फ लाग्नुपर्छ र हाम्रा राजनीतिक पार्टीहरू सत्तामा जाने नजाने जो जो भए पनि एउटा नेपाली जनतालाई एकताबद्ध गर्ने र दुवै राष्ट्रहरूसँग सममैत्री सम्बन्ध कायम गर्ने र हस्तक्षेप पनि नसहने, हस्तक्षेप ननिम्त्याउने, दुइटै कुरा त नसहने पनि ननिम्त्याउने दिशातर्फ हामी जानुपर्छ। हाम्रो पोजिसन त्यही हो।
हाम्रो अर्थतन्त्र जसरी विश्व चलिरहेको स्थिति छ, अगाडि बढ्दैछ, यसले चाहिँ कति प्रभाव पार्ला, कस्तो छ स्थिति देख्दाखेरि चाहिँ?
त्यो त हेर्नुहोस्, सामाजिक रूपमा जस्तो शिक्षामा स्वास्थ्यमा जुन अन्तर्राष्ट्रिय सहयोग छ नि हामीलाई, त्यहाँसम्म असर पार्छ, बच्चाको दुधसम्म असर पार्छ। हामी त आत्मनिर्भर केहीमा पनि छैनौँ नि, भएका चिजहरूलाई पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। न हाम्रो बायोडाइभर्सिटीलाई हामीले जैविक विविधतालाई प्रयोग गर्न सक्यौँ, न हाम्रो जलस्रोतलाई सही ढङ्गले प्रयोग गर्न सक्यौँ, न जैविक विविधतालाई गर्न सक्यौँ, न हाम्रो चाहिँ हिमाललाई गर्न सक्यौँ। त यी सबै कुराले त के देखाउँछ भने तपाईँ एउटा चिनको हाङसेङ भन्ने एउटा विश्लेषकले भनेको छ नि, नेपाल सुनको कटौरा लिएर भिख माग्न हिँडेको छ भनेर भनेको छ। त्यो कुरो वास्तवमा सही हो। हामी हाम्रो जम्मै कुरा भइकन पनि हामी कृषि, पर्यटन र चाहिँ यो जलस्रोत, यो तिनवटा कुरालाई ठिक ढङ्गले हामीले चलायौँ भने त हामी त उक्सिहाल्छौँ नि माथि, हामी आफै मेन्टेन गर्न सक्छौँ, हामी कसैको हात पसार्नै पर्दैन। अब त्यही हुन दिएको छैन। हेर्नुहोस्, कृषि पनि हाम्रो गए गुज्रेको छ
जस्तो हाम्रा प्रत्येक नीतिहरू बाह्य प्रभावित छन्, हामी अहिले जसरी चलेका छौँ बाह्य नीतिबाट चलेका छौँ भन्दाखेरि यसलाई कुनै छोपछाप गर्नुपर्ने विषय छैन।
एकदम, त्यो सिधै देखिया छ नि।
यो स्थितिमा विश्व जसरी अगाडि बढ्दैछ, हाम्रा दुई छिमेकी देशहरू जसरी महाशक्तिको लडाइँमा छन्, हामी चाहिँ कहाँ हुन्छौँ?
हजुर,
यो चाहिँ किनकि आमले यो चाहिँ बुझ्ने मान्छेले एकदम अन्यलपूर्ण हिसाबले जिज्ञासा राखेको पाइन्छ।
त्यो यस्तो हो नि त, तपाईँले हिजो पनि हामी जुन स्थितिमा थियौँ नि, हामी पहिलो विश्वयुद्धमा पनि लड्यौँ, हाम्रा 60,000 मान्छेहरूले भाग लिए, धेरै जसो मरे
त्यो त रोजीरोटीका लागि मरेको स्थिति देखिन्थ्यो।
होइन थियो नि त। आखिरी हाम्रो
हाम्रो देश बचाउन लडेको होइन कि रोजीरोटीका लागि लडेको स्थिति हो
पोजिसन होइन, पोजिसनको हाम्रो पोजिसन कस्तो छ भन्दाखेरि हामी कतै न कतै जान्छौँ, कतै न कतै नअडिकन हाम्रो त्यो आधार हामीले बनाएका छैनौँ, यहाँ छैनौँ निर्णायक अवस्थामा।
निर्णायक अवस्थामा।
अब दोस्रो विश्वयुद्धमा त हामी धेरै नै लड्यौँ झन्, होइन? त्यस पछाडि यता राणा शासन खतम भएपछि अलिकति देशतर्फ हामी प्रो कन्ट्री हुन्छौँ कि भनेर त्यो पनि भएन। कुनै आन्दोलनपछि हामी प्रो कन्ट्री अथवा प्रो पिपुल हुन सकेनौँ। हामी आशामुखी र परनिर्भर मनस्थिति मानसिकता हाम्रो बन्यो र त्यसबाट हामी उम्किन सक्नुपर्छ। हामी जाने चाहिँ त्यतातिर हो। अब जान सक्छौँ कि सक्दैनौँ भने चाहिँ बिग क्वेसन, त्यो चाहिँ सधैँ, किनभने हामी 7 सालदेखि अहिले हामी 81 सालमा छौँ। यो चाहिँ यत्रो 75-76 वर्ष हामीले जसरी गुमायौँ नि, त्यो गुमाएको हिसाबले चाहिँ हाम्रो पोजिसन केही पनि रहँदैन, हाम्रो अन्यलपूर्ण पोजिसन रहन्छ भन्ने देखिन्छ।
यो सामरिकताको महत्त्व हुन्छ, यो शब्दलाई चाहिँ अलिक बढी प्रयोग गरेको पनि पाइन्छ राजनीतिमा।
तैपनि हुन्छ हो।
त्यसको हिसाबले हेर्दाखेरि भारत र चीनको बिचमा हामी छौँ, पश्चिमाको एउटा चाहिँ स्वार्थ हामीसँग जोडिन्छ। यो स्थितिमा हामी त्यसरी स्वच्छन्द हिसाबले अगाडि बढ्ने स्थिति रहन्छ।
यो त रहँदै रहेन अहिलेसम्मको पोजिसन, त्यही त पोजिसनको कुरा रहेछ मैले, रहेन नै, नरहने अर्थतन्त्र, नरहने संस्कृति, नरहने आनीबानी चरित्र हामीले बनायौँ होइन। हामी त्यतातिर जान सक्थ्यौँ, 7 सालदेखि अहिलेसम्म प्रयत्न गरेको जुन 75 वर्ष बितायौँ हामीले, त्यतातिर जान सक्थ्यौँ, त्यतातिर हामी गएनौँ, हामी आसेपासे भएर नै रह्यौँ। त्यसले गर्दा हामीले अब चीनले हामीलाई कसरी हेर्छ भन्ने कुरासँग सम्बन्धित छ, यो भारतले कसरी हेर्छ भन्ने कुरासँग पनि सम्बन्धित छ। अब मान्छेहरू हौवा त पिट्छन्, चीनले पनि आक्रमण गर्छ, चीन पनि हस्तक्षेपकारी हो, चीन पनि साम्राज्यवादी हो आदि आदि भन्छन् मान्छेहरूले, तर इतिहास त्यस्तो छैन है। चीनको चाहिँ नेपालसँगको सम्बन्धको इतिहास अरण्यको भन्दा अगाडि अरण्यको पछाडि जम्मै हामीले हेऱ्यौँ, ह्वेनसाङको यात्रालाई हेऱ्यौँ, भने त्यहाँका ठुल्ठुला बादशाहहरू हुँदाखेरि, कुबलाई खाँ हुँदादेखिलाई हेऱ्यौँ भने पनि केही छिटपुट युद्धहरू भएर ती सम्झौतामा टुङ्गिए र उनले चिनले जसरी हामीलाई रेस्पेक्ट गरेर रह्यो त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ अहिले पनि, एउटा त्यो कुरा हो।
यद्यपि कतिपयका विश्लेषण हेर्दाखेरि जस्तो चीन अथवा भारतको सन्दर्भ चाहिँ नेपाललाई त्यति धेरै प्रायोरिटी नदिएको अथवा दिन पर्छ भन्ने नलागेको पनि त हुन सक्ला नि त। फेरि
त्यो चाहिँ यस्तो हो, हामीले एउटा गोष्ठी गरेका थियौँ 68 सालमा, बुझ्नुभयो क्या, चिन भारत र नेपालको 21औँ शताब्दीको रिलेसन कस्तो हुनुपर्छ भनेर। त्यसमा चिनको एक दशक अगाडि त्यसमा चिनका राजदूत र भारतका चार्ज the affairs राजदूतले एक्सक्युज मागेर मेरो I'm already occupied in Delhi भनेर उनले एकजना आफ्नो सहयोगीलाई पठाएका थिए।
एक दशक अगाडिको सन्दर्भ
उनीहरूले के भन्यो भने चिन र नेपाल र भारतको सम्बन्ध सुसम्बन्ध कायम नगर्ने हो भने त्यो हामीलाई पनि त्यो भोलि चिन्ताको विषय बन्न सक्छ, किनभने तेस्रो शक्तिले फाइदा उठाउँछ भन्ने कुरा थियो, जस्तो कि तपाईँले देखिराख्नु भएको छ,
अहिले हामी जसरी अहिले हामी भोगिरहेका स्थिति छौँ, भारत पनि तर्सिनु पर्ने, चीन पनि तर्सिनु पर्ने स्थिति त हो।
भोगिरहेछौँ त्यो छ।
फेरि
तर त्यहाँ खेल्ने काम त्यो अमेरिकाले खेल्ने काम पनि गरेकै छ। त्यसो भएको हुनाले भारत र चिनले हामीसँग त्यो चाहिँ बडप्पन देखाएर उनीहरूलाई उनीहरूको व्यक्तित्व विकास हुँदैन। त्यसो भएको हुनाले उनीहरूको राष्ट्रिय व्यक्तित्व विकासको कुरा गरेँ मैले, व्यक्तिको होइन। त्यसको निम्ति उनीहरूले नेपाललाई पनि सम्मान गर्ने र हामीले त गरेकै छौँ, हामीले त हामी के हस्तक्षेप गर्ने हाम्रो हैसियत छैन, गरेका पनि छैनौँ, त्योतिर जानुपर्छ। त्यसैले मैले सममैत्री सम्बन्ध चाहिँ कायम गर्ने त्यो नै हाम्रो बाटो हो र नेपाली जनतालाई एकताबद्ध गर्ने बाटो हो। अब उनीहरूले खेल्छन् त्यहाँ नेपाली
जसरी स्विजरल्यान्डले जस्तो नीति लिएको छ छिमेकीहरूप्रति र ऊ आफू शान्त हिसाबले बस्ने अथवा आफ्नो विकास गर्ने स्थिति छ, करिब करिब हाम्रो दिशा चाहिँ त्यो हो।
हो, त्यो हो, त्यो त्यही दिशातर्फ जानुपर्छ र हामीले युद्ध नो वार भन्नुपर्छ, हामीले नो वारको पक्षमा हामी जानुपर्छ। हामी युद्धको पक्षपाती होइनौँ, हामी आणविक हात हतियारको पक्षपाती होइनौँ, वास्तवमा हामी असंलग्न हौँ भन्नेतिर नै हामी जानुपर्छ। हाम्रो पोजिसन त्यही हुन्छ, त्यही हुनुपर्छ।
यो विश्व जसरी विश्वको इकोनोमीलाई एउटा स्ट्रक्चरमा हेर्दाखेरि र सूचना प्रविधिको विषयलाई हेर्दाखेरि हामी कता कता अर्को जेनेरेसनमा बाँचिरहेका छौँ कि जस्तो पनि देखिन्छ। उनीहरू एआईको जमानामा प्रतिस्पर्धा गर्दैछन्, एआईका एउटा थप एउटा एप्लिकेसनमा कसरी उनीहरूले प्रयोग गर्ने भन्ने सन्दर्भमा प्रतिस्पर्धा छ।
हो,
हामी त्योभन्दा धेरै तल छौँ। हाम्रो चाहिँ स्थिति कता जाँदैछ, के हो यो अहिलेको स्ट्रक्चर, हामी कति सुरक्षित छौँ, कस्तो छ यो स्थिति चाहिँ?
होइन, सुरक्षित हामी बिल्कुल छैनौँ। प्रविधिको हिसाबले जुन यो एआई टेक्नोलोजी आइसक्यो त्यो हिसाबले त हामी छैनौँ। त्यस कारण हामी परिचय पत्रमा कराउँछौँ नि, अहिले परिचय पत्रमा के के छ भने थाहा छैन नि त हामीलाई, आफ्नै परिचय पत्र त्यसमा के छ भने हामीलाई थाहा छैन। सरकारले पनि त्यो स्पष्टीकरण दिँदैन, डरले दिँदैन या त्यो ऊ पनि अनभिज्ञ भएर दिँदैन। त्यो किन चाहियो भन्दा पनि त्यो स्पष्ट पार्दैन। अनि जम्मै कुरा त्यहीँ हुन्छ भने जम्मै कुरा त्यहीँ हुँदाखेरि के फाइदा हुन्छ त नेपालीलाई? केही पनि हुँदैन, जम्मै कुरा त्यहाँ छ अरे। ल परिचय पत्र, राष्ट्रिय परिचय पत्रको कुरा छ नि यो। अब त्यो लागू नगरिकन तपाईँले ऋण पनि नदिने, केही पनि नदिने आदि आदि अनेक कुरा गरेर त्यसलाई दबाब दिएर चाहिँ त्यो लागू गर्न खोजिरहेको छ। किन गर्यो पनि थाहा छैन। मतलब मैले प्रविधिको कुरा गर्दा यो भनेको त्यो किन डराएको छ मान्छे भन्दा त्यहाँ प्रविधि छ नि त,
एउटा उदाहरण राष्ट्रिय परिचय पत्रको सन्दर्भ होला।
हो होला। त्यो त्यही भएर हामी परिचय पत्र के अरे यो चाहिँ टेक्नोलोजीसँग अनभिज्ञ छौँ। त्यसले के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसलाई हामीले एडप्ट गर्दा के हुन्छ, नगर्दा के हुन्छ भन्ने थाहा छैन र हामी एडप्ट गर्न बाध्य छौँ।
कतिपयले चाहिँ होइन हाम्रा यी सूचना कता जाँदैछन् अथवा यी डाटा कहाँ जाँदैछन् होइन, यसले हामीलाई कति चाहिँ समस्या पार्ला भोलिका समयमा भन्ने प्रश्न पनि उठाएको पाइन्छ।
हो हो हो, एकदम गम्भीर। यो यही हो, यही कुरा त मैले उठाएको कुरा पनि यही हो। त्यही कुरालाई मैले ध्यान दिएर उठाएको हो कि हामी एकदम गम्भीर अवस्थामा छौँ, हामी अनभिज्ञ पनि छौँ र त्यसले हामीलाई कहाँ पुर्याउँछ भने थाहा पनि छैन।
यो कसले प्रयोग गरिरहेछ यो स्थिति चाहिँ?
अब यो त जो चाहिँ त्यसको स्वामी हो त्यसले गर्ने त हो, त्यो त प्रविधि होस् कि अर्थतन्त्र होस् कि जे होस्, जसको हातमा छ त्यसले गर्ने हो, त्यो त अमेरिकाले गर्छ। अब यो अहिले तपाईँ हामीले जसको नाम लिइरहेको छौँ एलन मस्क अब चाहिँ जुकरबर्गर, यिनीहरूले त गर्ने नै भयो नि त, त्यो गर्ने नै भए। अब त्यसका सकारात्मक कुराहरूलाई पक्रिँदै हामीले त्यसका नकारात्मक कुराहरू के के हुन सक्छन् भन्ने त्यति ज्ञान मात्रै पनि हामीलाई भयो भने कसरी जोगिने भन्ने कुरा आउन सक्छ, हुन सक्छौँ,
हामी कसरी सुरक्षित हुने, यसलाई चाहिँ हामीले आफ्नो अनुकूलतामा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण।
प्रयोग गर्ने हो, त्यो कुरा आउन सक्छ र त्यो आउनुपर्छ। त्यो चाहिँ हामीले सिक्ने कुरा चाहिँ त्यहाँनिर छ। हाम्रो चाहिँ टेक्निकल म्यान पावर चाहिँ त्यहाँतिर केन्द्रित भयो, हाम्रो वैज्ञानिक त्यहाँतिर केन्द्रित भयो भने अलिकति देश र जनतालाई सहयोग पुग्छ त्यसले।
विश्वको स्थिति अहिले हामीले भन्यौँ जस्तो एक जेनेरेसनकै तलमाथि हुँदाखेरि हामी त सुरक्षाको हिसाबले त हामी अत्यन्त जोखिमपूर्ण स्थितिमा छौँ।
एकदमै
यो यदि हामीले बेलैमा यसलाई चाहिँ ध्यान दिएनौँ भने चाहिँ हुने चाहिँ के हो?
हुने त विनाश बाहेक अर्को छैन। तर एउटा कुरा के छ भने नेपाल विनाश हुँदाखेरि नेपाल मात्रै विनाश हुँदैन। त्यो बेला चाहिँ छिमेकीहरूलाई पनि त्यसको प्रभाव पर्छ, चाइना र चाहिँ इन्डियालाई पनि पर्छ, जसको बिचमा हामी छौँ। त्यसको अर्थ के हो भने उनीहरूले पनि यसबारे सोच्नुपर्छ भन्ने हो, उनीहरूले पनि यो बारेमा सोच्नुपर्छ होइन। अब हाम्रो डाटा सबै चाहिँ कोल्याप्स भयो भनौँ न, भएपछि त्यसको असर चाहिँ अरूतिर पनि पर्छ। त्यो टेक्नोलोजी चाहिँ नेपालको लागि मात्रै लागू हुने, यो चाहिँ स्पेसल कुरा होइन। त्यो टेक्नोलोजी चाहिँ भारतसँग पनि, भारतका लागि पनि लागू हुन्छ, चिनका लागि पनि लागू हुन्छ। र विकास भएका नयाँ लेटेस्ट टेक्नोलोजीहरूको त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवैका प्रति हामीले उत्तिकै सजग चाहिँ हुनुपर्छ र त्यो त्यत्तिकै सजग चाहिँ भारत र चिन पनि हुनुपर्छ।
हामीले अर्थ राजनीतिको सन्दर्भमा छलफल गरिरहँदा यो सूचना प्रविधि असाध्यै महत्त्वपूर्ण विषय छ।
हो,
यसले कता लैजान्छ अथवा के लान्छ भन्ने चाहिँ चिन्ताको विषय पनि छ। अहिले हाम्रै ब्याङ्कहरू हेर्दाखेरि एकदम असुरक्षित जस्ता पनि देखिन्छन्। तपाईँले यो विषयमा के लेखिरहनुहुन्छ?
हजुर
हालै एउटा मैले तपाईँको लेख पनि पढ्दै थिएँ, तपाईँको चाहिँ विश्व कता जाँदैछ भन्ने सन्दर्भमा सूचना प्रविधिको विषय जोड्नु भएको थियो।
हजुर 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 हजुर
यसलाई हेर्दाखेरि हामी चाहिँ यही ढङ्गले अगाडि जाँदै गर्दा हामी त यो देशै चाहिँ होइन के हुन्छ भन्ने चाहिँ प्रश्नमा त छैनौँ भन्ने पनि कतिपयले यो चिन्ता व्यक्त गरेको हिसाबले मैले जोडेको,
हो भने त्यो सही चिन्ता हो। त्यो बारेमा मैले भने नि सजग हुनुपर्ने आवश्यकता छ। सजग त्यत्तिकै अन्धकारमा सजग हुने होइन कि त्यसलाई खोतल खातल पारेर त्यसको के परिणाम हुनसक्छ भन्ने कुरा बुझेर हामी सजग हुनुपर्छ। त्यसबाट यसको लागि हामीले चाइनासँग, इन्डियासँग पनि सिक्नुपर्छ, अमेरिकासँग पनि सिक्नुपर्छ। किनभने हामीले गर्ने कुरा चाहिँ के हो आखिरी भन्ने कुरा छ नि त।
किनकि यो चाहिँ तपाईँको चाहिँ नितान्त बहसको विषय मात्रै होइन कि हाम्रो टोटल इकोनोमीको सँग जोडिने विषय पनि हो यो।
होइन होइन, इकोनोमीसँग मात्रै होइन, हाम्रो जुन समाज छ नि, मानवीय समाज नेपाल होइन, त्यसभित्र त मानवीय समाज हो त्यो भनेको त, त्यसको अस्तित्वकै सवाल छ नि। त्यस कारण यो चाहिँ खालि इकोनोमीको मात्रै कुरा होइन। इकोनोमीको कुरा भए त हामी चाहिँ खाडीमा जाउँला, अमेरिका उता जाउँला, कहाँ जाउँला त्यो होला, तर इकोनोमीको कुरा मात्रै होइन। यो चाहिँ नेपालको राष्ट्रिय अस्तित्वसँग नै सम्बन्धित कुरा हो, नेपाली सभ्यतासँग नै सम्बन्धित कुरा हो। त्यस कारण यो खतरनाक छ। त्यसैले उनीहरूले कसरी त्यसलाई कायम राख्न खोजिरहेका छन् त्यो पनि हामीले सिक्नुपर्छ। र हामीले अहिले गर्ने भनेकै के हो भन्दाखेरि नकारात्मक कुराबाट जोगिने कुरा चाहिँ हामीले मस्ट एकदम अर्जेन्टली हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यो हो, होइन।
अहिलेको हाम्रो नेतृत्व त्यताप्रति संवेदनशील छ?
अब त्यो त छँदै छैन नि। त्यो त इकोनोमीमा जसको हात माथि छ तिनले नै उनीहरूलाई जे गाइड गर्छन् उनले त्यही गर्ने हो र चमत्कारिक कुरा गर्ने हो, मान्छेलाई रहस्यमय कुरा गर्ने हो। त्यो गरिरहेको छ हाम्रो नेतृत्वले। हाम्रो नेतृत्व त जनताप्रति, राष्ट्रप्रति त्यस्तो जिम्मेवारीपूर्ण, जवाफदेहीपूर्ण त ढङ्गले प्रस्तुतै भएन नि।
जानकार नभएर संवेदनशील नभएको कि संवेदनशील नभएर जानकार नभएको?
दुइटै कुरा हो। जानकार नभएर संवेदनशील नहुनु चाहिँ क्षम्य हो। जानकारी छैन तपाईँलाई भने त तपाईँ क्षम्य भयो नि त। जानकारी नभइकन तपाईँले एउटा काम गर्नुभयो, भुलचुकको विषय भयो।
भुलचोकको विषय हो।
तर जानी जानिकन यो तपाईँ हामी जुन चिन्ता व्यक्त गर्दैछौँ त्यो चाहिँ हाम्रो नेतृत्वलाई थाहा छैन भनेर चाहिँ हामी भन्नु हुँदैन। राज्यले त्यस्तो भन्न पनि मिल्दैन। राज्य भइसकेपछि होइन, राज्यको हर्ताकर्ता भइसकेपछि उनीहरूले त्यसको बारेमा टोटल कुरा जान्नुपर्छ र नेपाली जनतालाई बताउनुपर्छ हामी कस्तो अवस्थाबाट गुज्रिरहेछौँ, होइन, इकोनोमीमा कस्तो अवस्थाबाट गुज्रिरहेछौँ, अरू क्षेत्रमा कस्तो अवस्थाबाट गुज्रिरहेछौँ, आर्थिक सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, र के के खतराहरू छन् हाम्रो सामुन्ने भन्ने कुरा। हामी क्लाइमेट चेन्जको त बेसमाथि कुरा गर्छौँ नि, त्यो किन गरेको भन्दाखेरि त्यो त्यसबाट त्यसको समाधानको निम्ति होइन क्या, पाइन्छ पैसा पाइन्छ भनेर। अब यस्तो किसिमले
पैसा यति अर्ब पैसा आउँछ भनेर त प्रधानमन्त्रीहरूले भनेकै पाइ सुन्छ।
अनि माथि के भन्छ, हिमालको एउटा उसमा चाहिँ गएर मिटिङ गर्ने, त्यो हामी किन गर्दैछौँ भने ए हामीले त हिमाल बिग्रिसक्यो, तपाईँहरूले गर्दाखेरि हामीले पैसा दिनु पऱ्यो भने यस्तो किसिमको लो लेभलको कुरा गरेर तपाईँ साइन्स र टेक्नोलोजीप्रति जवाफदेही हुन सक्नुहुन्छ, जनताप्रति जवाफदेही हुन सक्नुहुन्छ? भएन नि। साइन्स र टेक्नोलोजी त मान्छेको निम्ति हो नि।
यो भनेको चाहिँ नयाँ भिख माग्ने तरिका हो।
हो, एकदम एकदम नयाँ भेग माग्ने तरिकै हो नि। हाम्रा योजना आयोजनाहरू भेग माग्नको निम्ति प्रयोग गरिएका टुल्सहरू हुन्। त्यो त देखियो नि, त्यो केही पनि विकास भएको छैन। तपाईँ के गर्नुहुन्छ? तपाईँ नेपालको पूर्वदेखि पश्चिमका कृषि फर्म हेर्नुहोस् त के छ तिनको हालत हविगत, होइन? अब यो त के हो भने आधारभूत कुरालाई नै हामीले छोड्यौँ। हाम्रो कृषि आधारभूत कुरा हो,
यो व्यवस्था परिवर्तन पछि करिब करिब हामी गणतन्त्र अहिले भनिरहँदाखेरि केही पात्र मात्रै परिवर्तन भयो र केही पार्टी चाहिँ मात्रै परिवर्तन भए नेतृत्व गर्ने सन्दर्भमा उनीहरूका नीति केही फरक छन् कि कस्तो छ, कस्तो देख्नुहुन्छ यहाँले हेर्दाखेरि?
केही फरक छैन। यो गणतन्त्र होइन, के भयो भने दलतन्त्रमा परिणत भयो क्या। गणतन्त्र भन्दा त जनताको तन्त्र हो नि त। जनताको तन्त्र भनेको जनताका प्रतिनिधिहरूले जनताका निम्ति काम गर्ने हो नि। खोइ त जनताको निम्ति काम? तपाईँ पार्टीको निम्ति काम गर्नुहुन्छ, आसेपासेका निम्ति काम गर्नुहुन्छ, कमिसन खोरका निम्ति काम गर्नुहुन्छ, दलाल पुँजीपतिका निम्ति काम गर्नुहुन्छ, नवसामन्तका निम्ति काम गर्नुहुन्छ भने त्यो गणतन्त्र हुन्छ? त्यो त गणतन्त्रको पर्दाभित्र पसेर दलतन्त्र चलाउने र जागिर खाने कुरा भयो यो। हाम्रो त त्यसरी चल्यो नि सत्ता चाहिँ। त्यस कारण यो सत्ताले यतातिर सोचेकै छैन, जे जे होला होला भनेछ।
जस्तो हामीले पात्र आवरणमा हेर्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि वेटिङमा बसेका शेरबहादुर देउवा, यता चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उनीहरूको नीति चाहिँ खास फरक छैन।
हजुर हजुर हजुर, के फरक भयो त? गठबन्धनमा गयो, त्यही कुरा गर्यो, अस्थिरता ल्यायो, अस्थिरता भयो भने जनताले ल्याएको अस्थिरता हो र यो होइन नि त, होइन? अर्थतन्त्रले ल्याएको अस्थिरता पनि होइन। यो चाहिँ कसले ल्याएको भने सिधै भन्दाखेरि दलाल, सामन्ती नोकरशाही पुँजीवादले ल्याएको यो अस्थिरता हो। सरकार फुटाउने, सरकार जुटाउने, अनि एउटालाई जिताउने अर्कोलाई हराउने, यो त उसले काम गर्यो नि। त्यस कारण उहाँहरूको हातमा लगाम छैन भन्ने देखिन्छ यसबाट। त्यस कारण त्यसले भनेको मान्नु पर्यो, त्यसको अनुसार नीति ल्याउनु पर्यो, अनि देश त अगाडि बढ्दै बढ्दैन। युवा जति बाहिर खेल्छ नि जमिन बाँझो रह्यो भने रोएर हुन्छ त।
मैले एकजना पञ्चायती व्यवस्थाका अर्थशास्त्रीसँग मैले संवाद गरेको थिएँ।
हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेको नयाँ व्यवस्थाका भनिएका नेतृत्वहरूले युवालाई विदेश पठाउने र त्यसको आम्दानीबाट युवालाई बेच्ने र त्यसको आम्दानीबाट आफ्नो इकोनोमी चलाउने त्यस्तो स्ट्रक्चरमा छन् भन्नुभएको थियो।
हजुर।
त्यो आरोप सही हो?
त्यो त हेर्नुहोस्, हाम्रो देशको इतिहासमा हामीले भनौँ नि गोर्खा भर्ती केन्द्र रद्द गर भने त हिजोदेखि नै थियो नि, त्यो एक अर्को त्यो स्वरूप फरक थियो, तर क्रम त त्यही हो नि। धेरैजसो मान्छे हिजो लाउरे हुन जान्थे, लाउरे भनेको कुनै देशको सैनिक उसमा जान्थे, आज चाहिँ आर्थिक सैनिक रूपमा गएका छन्। हिजो चाहिँ राजनीतिक सैनिक रूपमा थिए तिनीहरू, सत्ताको सैनिक रूपमा थिए, आज आर्थिक सैनिक रूपमा गएका छन्। अलि खाता
द्वारपाले हिजो पनि द्वारपाले हुन्, आज पनि द्वारपाले हुन्, फरक चाहिँ छैन।
द्वारपाले हुन्, त्यही स्ट्याटस त्यही हो। तपाईँले भनेको एकदम क्वाइन गरेको शब्द एकदम ठिक छ, द्वारपाले नै हुन् तिनीहरू। फरक के छ भने हिजोको समय र आजको समय फरक छ। आज धेरै कुरा मान्छेले हिजो थाहा नपाइकन लडाइँमा लडे नि मान्छे। हाम्रो चाहिँ हाम्रा दाजुभाइहरू जर्मन र इटालीको फासिस्ट ऊ चाहिँ नाजिजम र फासिजमको विरुद्ध लडे नि, त्यो थाहा पाएर लड्या हुन् र
कसको निम्ति किन लड्दैछन् थाहा थिएन।
थाहा थिएन नि। आज अलिकति थाहा छ, हामी व्यवहारिसै भयौँ, हाम्रो सत्ताले हेरेन
यद्यपि अहिले पनि रुस र युक्रेन बिचमा लडाइँ हुँदै गर्दाखेरि नेपालीहरू जान्छन्, केहीका चाहिँ तपाईँको चाहिँ मरेकै विषय आयो होइन, दुःखको विषय।
जान्छन्। त्यो त अब आयो त्यो त भारतबाट पनि गएका रहेछन्, अरू देशबाट पनि गएका छन्, त्यो चाहिँ जान्छन् नै मान्छेहरू। रिस्क नलिकन चाहिँ गेन हुँदैन भन्ने हिसाबले पनि जान्छन् कोही होइन। अब त्यहाँ मरिन्छ, जोखिम छ भने इजरायलकै कुरा गर्नुहोस् न। अब हाम्रो चाहिँ मान्छेहरू मरे त्यहाँ, एकजना के जोशी चाहिँ अहिले पनि थुनामै छन् कि छैनन् त्यो पनि थाहा छैन, प्रश्न छैन। त्यसो भएको हुनाले त्यो त हाम्रो गए गुज्रेको अवस्था, राज्यको अवस्थाले गर्दा गएको हो। र यसले के गर्छ भने हाम्रो जुन यो गणतन्त्रलाई, दलतन्त्रको गणतन्त्रलाई भनेर चाहिँ हामी गरिरहेछौँ, त्यसले समस्या समाधान गर्नेतिर चाहिँ बाटो खोलेन क्या। नखोलेपछि यो चाहिँ एउटा भुमरीमा रुमलियो, यस्तै
यो जस्तो पात्र अथवा दल फरक भए पनि यिनीहरूको नीति चाहिँ खास चाहिँ हाम्रो अर्थतन्त्रलाई कसरी अगाडि लाने अथवा विश्व कसरी अगाडि बढेको छ यससँग कसरी जोडिएर जाने भन्ने सन्दर्भमा कुनै नीति चाहिँ छैन
त्यस्तो छैन। त्यो भएको भए त हुन्थ्यो। तपाईँले भन्नु न अघि, अब यो वेटिङमा बसेको प्रधानमन्त्री भनौँ नि, म त के भन्छु भने शेरबहादुर देउपाले पुष्पकमलजीलाई पनि ओलीलाई पनि चलाइराख्नु भएको छ। उहाँको हातमा छ नि त्यो डाँडे पनि त, पछाडि बसेर त उहाँ चलाइराख्नु भएको छ, बोल्नुहुन्न उहाँ, सिटको हिसाबले चलाइराख्नु भएको छ।
सिटको हिसाबले।
अब उहाँको त्यो बोल्ने स्थिति पनि छैन, बोल्नुहुन्न, तर उहाँले चलाइराख्नु भएको छ। त्यसै कारण उहाँले छोडिदिने, हात छोडिदिने त त्यो खुस्किहाल्छ नि, त्यो यो सरकारको गठबन्धन खुस्किन्छ। त्यस कारणले हाम्रो चाहिँ उहाँहरूको छुट्टै छुट्टै नीति भए पनि त्यो काम लाग्दैन। एक नीति नै ठिक छैन पहिलो कुरा। दोस्रो कुरा, अब गठबन्धन बनेपछि त त्यो मान्छे गर्ने कुरा हो, सत्ता टिकाउनलाई मान्छे गनेर बस्ने जबसम्म हामी त्यो उसमा फसिरहेको छौँ, त्यसले त मुलुकलाई अगाडि बढाउन त मद्दत गर्दैन नि। कहिलेसम्म यसलाई कसरी टिकाउने, कसलाई सन्तुष्ट गर्ने, तुष्टिकरणको राजनीति जुन भन्छौँ नि हामी, त्यो तुष्टिकरणको राजनीति चल्छ। त्यसो भएको
हामी बेला बेलामा भनिरहेको देख्छौँ चाहिँ नेतृत्व तहकै पात्रहरूले हालै पनि गभर्नरले एउटा सन्दर्भमा बोल्नु भएको स्थिति पनि मैले देखेँ।
हजुर
श्रीलङ्का जाँदैछौँ, बङ्गलादेश हुँदैछौँ, यो भनेको के कसलाई तर्साएको अथवा यो सत्ताका निम्ति आफू जोगिन तर्साएको कि होइन यसको समाधान खोज्नका निम्ति तर्साएको, यो के हो चाहिँ
समाधान खोज्ने गरे त त्यो त राम्रो खुसीको कुरा हो। समाधान खोज्ने होइन, तर्साउने र आफू सत्तामा जानका निम्ति गरिएका यी तारतम्यहरू मिलाएका कुरा हुन् होइन, हत्कण्डा हुन् यिनीहरू।
हत्कण्डा?
त्यस कारण तपाईँले श्रीलङ्का किन श्रीलङ्का भयो भन्ने कुरा चाहिँ हेर्नुपर्छ नि त, श्रीलङ्का जस्तो नहुनुको निम्ति। बङ्गलादेश किन बङ्गलादेश भयो भन्ने कुरा हेर्नुपर्छ। अनि हामीले एमसिसी किन ल्यायौँ भन्ने कुरा हेर्नुपर्छ। एसपिपीमा हामीले त्यत्रो प्रावधानहरू छन् जहाँ चाहिँ अमेरिकी सैनिक आएर नेपालको सैनिकको आदेशमा अथवा उनीहरूको स्वीकृतिमा भन्ने, सहमतिमा भन्ने, तर चाहिँ उनीहरू आउनेहरू चाहिँ गर्ने जम्मै खुला कुराहरू आइसकेका छन्। त्यस कारणले यो चाहिँ के हो भन्दाखेरि सत्तामा टिकिराख्ने, अब गर्न त केही सकिन्न, टिकेर खाने हो। अब नेपाली जनताले पनि केही गर्न सक्दैनन्, किन युवाहरू उता उता पठाइदिएका छौँ हामीले, लड्ने शक्ति यहाँ छैन भन्ने हिसाबमा साथीहरू चल्नु भएको छ। यो चाहिँ गलत कुराहरू हो। जनता त्यसरी आउँदैन, जनता त एकैचोटि आक्रोशित भएपछि मात्रै आउने हो नि जनता भन्ने कुरो। त्यो आउँदाखेरि त्यो बाढीले चाहिँ के गर्छ, श्रीलङ्का हुन पनि सक्छ, बङ्गलादेश हुन पनि सक्छ, त्यसलाई अरूले उचाल्न पनि सक्छन्।
जस्तो यही पात्र यही दलहरूले सत्ता चलाइरहँदाखेरि र यसको विकल्प चाहिँ खास अहिले नदेखिएको स्थिति पनि छ।
हजुर
नयाँ आएका पात्र पनि, नयाँ नयाँ उदाउन खोजेका पात्र पनि प्रवृत्तिगत हिसाबले हेर्दाखेरि त्यस्तै त्यस्तै छन्, त्यति धेरै संवेदनशील देखिन्नन्, थप डामिएका थप तपाईँको घिनलाउँदा खालका पात्रहरू पनि देखिए।
यसले हेर्दाखेरि हामी चाहिँ कता जाँदैछौँ, कस्तो छ यो सिनारियो? तपाईँले यो लामो सिनारियोलाई केलाउँदाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
अब मैले तपाईँलाई तिनवटा कुरा भन्नै पर्ने यो कुरामा, किनभने यो महत्त्वपूर्ण कुरा जुन कुराले छोडिएको छ। एक, हाम्रो सम्बन्ध यहाँको एउटा पुरानो सत्ता, यसको प्रवृत्ति होइन, यो कुरासँग हो एउटा। अर्को चाहिँ कुरा भारतसँगको सम्बन्धसँग कुरा हो, अर्को चाहिँ अमेरिकी साम्राज्यवादसँगको कुरा हो। यी तिनवटा समस्या नेपाल कम्युनिस्ट पार्टीले आफ्नो जन्मदेखि नै 1949 15 सेप्टेम्बरदेखि नै घोषणापत्र जारी गरेदेखि नै उठाएको कुरा हो। त्यो समस्या हल नभइकन नेपाल अगाडि जानै सक्दैन, त्यो घेराबन्दीमा नेपाल छ होइन। त्यस कारणले यहाँको प्रतिक्रियावादी सत्ता एक, भारतीय एकाधिकार पुँजीवाद जसमा हामी निर्भर छौँ, त्यो भारतीय जनताको पनि त्यो चाहिँ मित्र शक्ति होइन, त्योसँग हाम्रो चाहिँ सम्बन्ध चाहिँ ठिक छैन। अब अमेरिकाले त कसरी पेल्छ भन्ने कुरो दुनियाँलाई जाहेर छ। यी तिनवटा समस्या हल गर्ने शक्ति मात्रै वैकल्पिक शक्ति हुनसक्छ। अब यहाँ चाहिँ वैकल्पिक शक्तिको नाममा के हो भने अहिले सत्तामा बसेको छुट्टै, अर्को मैले अर्को पार्टी खोल्ने त्यो वैकल्पिक शक्ति भनिदिने, अब आन्दोलनकारीहरूले पनि त्यही भन्ने, अब हामी वैकल्पिक शक्ति निर्माण गर्दैछौँ भन्ने। तपाईँले यो कुरा भन्नु पर्यो होइन, एजेन्डागत मात्रै होइन, एकदम तपाईँलाई आधारभूत एजेन्डा जुन हल नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यसैमा हामी रुमलिरहेछौँ नि।
एजेन्डागत हिसाबले फरक केही पनि छैन,
भारतसँग रिलेसन हाम्रो कहिले सुध्रिएन, अमेरिकासँग सम्बन्ध विश्वकै सुध्रिएको छैन, उसको पनि सुध्रिएन। र हाम्रो यहाँको प्रतिक्रियावादी सत्ताले जे गर्थ्यो हिजो, आज हामी अर्को आवरणमा त्यही गरिरहेछौँ। हिजो राजतन्त्र थिएन, राजतन्त्र थियो जन्मजात, आज चाहिँ चुनिएको राजतन्त्र जस्तो भएर हामी चलाइरहेछौँ। भनेपछि त कुरो त केही फरक आएन नि। त्यस कारण ती समस्या हल नभएको आउँदैन। जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु, नेपाल कम्युनिस्ट पार्टीले भारतीय 18 उसमा त्यो पोइन्टमा राखिएका माथिका सैनिकहरू हटाउनुपर्छ भन्दाखेरि त्यही कुराले चाहिँ ऊ भयो, प्रतिबन्ध लाग्यो हिजो। कुरो त सही रहेछ नि त, त्यसलाई त हटाउनु नै पर्ने रहेछ नि त, त्यो भयो। अब हामी चाहिँ भारत निर्भर छौँ होइन, हामीले पारवान सन्धि छुट्टै हुनुपर्छ भनेर माग्यौँ। त्यस बेला के भनियो भन्दाखेरि भारतसँगको प्रगाढ मित्रतालाई खलल पुर्याउने ध्वंसात्मक तत्त्व भनेर चाहिँ पञ्चायतले हामीलाई आरोप लगायो। त त्यो त सही रहेछ नि त, आज उनीहरू नै आफै माग्दैछन्। भनेपछि तपाईँले यी तिनवटा समस्या हल नगरिकन वैकल्पिक शक्ति भन्ने कुरो उदाउँदै उदाउँदै नै आउँदै आउँदैन। ती समस्या हल गर्न तपाईँ जुट्नुहुन्छ भने अनि त्यसले वैकल्पिक शक्ति निर्माण गर्छ। त्यस कारण चाहिँ पुष्पलालजीले भनेको एउटा कुरालाई हामीले मनन गर्नुपर्छ। नीति प्रधान हो, नेता होइन। नेता त आउँछन् जान्छन् भाइ, को आउँछ, शेरबहादुर आउला, को आउला, को आउला, तर नीति सही पनि के हो भने यी तिनवटा समस्या हल गर्ने नीति मात्रै सही हो। अरू नीतितिर तपाईँ गएर केही पनि हुँदैन। हामीले विज्ञान र टेक्नोलोजीमा एकदम हामी उदात्त भावनाका साथ लागेर जान्यौँ भने पनि यी समस्या हल भएन भने त्यसले डिस्टर्ब गरिहाल्छ नि, हामीले अगाडि बढ्नै दिँदैन नि। त्यस कारण हाम्रो डिस्टर्बिङ फ्याक्टरहरू के के छन् भन्ने कुरा हेरेर मात्रै
त्यसको पहिचान गर्नु पर्यो, त्यसपछि अनि अन्य सन्दर्भमा अगाडि जाने विषय।
पहिचान अलरेडी छ, अहिले इग्नोर गर्दैछौँ हामी त्यो कुरालाई। त्यसले समस्या पैदा गरेकै रहेछ, एकपछि अर्को समस्या थप्छ त्यसले, र त्यसले चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ, हामी अचेटेको अचेटेकै थिचेको थिचेकै हुन्छौँ र नेपालको अस्तित्व नै सङ्कटमा पर्छ।
अहिले हामीले केलाए जस्तो युवा चाहिँ जनशक्ति जुन मुख्य जनशक्ति हो त्यसलाई हामी विदेश पठाउँदैछौँ।
हो हो हो
एउटा प्रधानमन्त्रीले हालसालै केही समय अगाडि दिएको टिप्पणी हेर्दाखेरि अब 20 वर्षमै बिहा गर्नु पर्यो, बच्चा बच्ची जन्माउनु पर्यो, जनसङ्ख्या कम भयो भनिरहँदाखेरि कता कता त्यो रेमिटेन्ससँग जोडियो कि भन्ने पनि केहीले टिप्पणी गरेको देखियो।
हो हजुर
यो जनशक्ति अबको 10 वर्षपछि करिब करिब फर्किने स्थिति र यता जनशक्ति कम हुँदाखेरि हामी यही नीति मार्फत चलिरहँदा
हजुर हजुर।
त हाम्रो यसो भविष्य हेर्दा अहिलेको आम्दानी त मुख्य रेमिटेन्सै हो। हामी उत्पादनमा त कतै केही जोडिएको स्थिति छैन, हाम्रा उद्योगहरू त समस्यामै छन्। हिजो महेन्द्रले खोलेका उद्योग पनि आज त बन्द भएका स्थिति छन्। गर्दाखेरि हाम्रो इकोनोमी अथवा हाम्रो यो टोटल स्ट्रक्चरै सकिनेतर्फ हामी जाने त होइन भन्ने चाहिँ कतिपयले चिन्ता गरेको पनि देखिन्छ। तपाईँले यसलाई सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँको निष्कर्ष चाहिँ के छ खास?
अब तपाईँले एउटा रिमिटेन्सको कुरा गरिहाल्नुभयो नि, 12 खरब रिमिटेन्स आउँछ भन्ने अहिलेसम्मको सरकारी डाटा हो। 12 खरब रिमिटेन्स चाहिँ भारतमा जान्छ हाम्रो यहाँबाट, भारतीयहरूले उनको डाटामा हालेका छन्, नेपालबाट हामीलाई 12 खरब आउँछ। हाम्रो चाहिँ रातभरि करायो बुढी जिउँदै भने जस्तो भएको भएन, भयो एउटा त त्यो भइहाल्यो। अर्को कुरा खतरनाक कुरा, अब त्यो सुनेको कुरा है, हामीले आँखाले देखेर भेरिफाई गरेको कुरा होइन। के कुरा हो भन्दाखेरि हाम्रो रिमिटेन्स चाहिँ यहाँको कालो धन उता गएर रिमिटेन्स बनेर आउँछ, अथवा उताबाट दिने जुन ज्याला प्राप्त गर्ने हाम्रो चाहिँ युवाहरू छन्, त्यो ज्याला चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि अब यहाँको कालो धन लगेर त्यसैलाई घुमाएर पठाइदिने भनेर चाहिँ कालो धनलाई सेतो धन बनाउने र यहाँ चाहिँ हाम्रो पैसा थुप्रिने स्थिति छ, हुन्डी लगायतका कुरा छ भन्ने कुरा आएको छ।
हुन्डी लगायतका सबै
अब यो राष्ट्र ब्याङ्कले पनि भन्दैन, अरूले पनि भन्दैन, पैसा राख्ने तिनीहरूले पनि ब्याङ्कमा एकदम तरलता छ, ब्याङ्कमा एकदम पैसा थुप्रियो भनेर भन्छन्। त्यो थुप्रेको पैसा चाहिँ केबाट आयो? तपाईँ कृषिबाट, कृषिको हालत खराब छ, उद्योगको हालत खराब छ, 14% उद्योग चाहिँ लागेको छ जनसङ्ख्या 14%, त्यो चाहिँ त्यसले 4% चाहिँ दिन्छ भनेर डाटाहरू आइरहेछ। अब कृषिको 20-22% आउँछ भनेर दिइरहेछ। वास्तवमा मलाई भन्नुहुन्छ भने त्यो रिमिट्यान्स पनि किसानकै छोराहरू गएर पठाएको 28% रिमिट्यान्स धान्ने हो भने भन्ने हो भने हाम्रो 50% अहिले पनि कृषिले चाहिँ दिएको भन्न सकिन्छ आम्दानी, यदि त्यो साँच्चै हो भने। अब त्यो हुन्डी बनेर आउने र कालो धनलाई सेतो बनाएर आउने हो भने त्यो अर्को गम्भीर पक्ष भयो, त्यो केलाउनु पर्ने। त्यस कारणले हाम्रो देश त लथालिङ्ग देशको भताभुङ्ग चालाकै अवस्थामा चलेको छ। यसलाई सम्हाल्ने स्थिति चाहिँ बनेन, नीति बनेन। खास गरेर त्यो नीति बनेर नीति अनुसार चल्नेमा त सम्हालिन्थ्यो, अहिले पनि सम्हाल्ने स्थिति छ।
जस्तो अहिलेको सरकारले देखाउने सन्दर्भ सूचकलाई हेर्दाखेरि एउटा रेमिटेन्सको आम्दानीलाई देखाउँछ र अर्को चाहिँ सेयर बजारको त्यो उतार चढावलाई देखाउँछ।
हो, उतार चढावहरू देखाउँछ, हो,
यो चाहिँ हाम्रो समग्र इकोनोमीलाई यसले चाहिँ प्रतिबिम्बित गर्छ।
बिल्कुलै गर्दैन, किनभने यो अस्थायी हो, यो रिमिट्यान्स पनि अस्थायी हो। रिमिट्यान्स नआएको त्यो चाहिँ अनुत्पादक किसिमको उसबाट आएको नि रिमिट्यान्स। हुन त उहाँको उत्पादन बढ्यो होला जहाँ गएर तिनीहरूले काम गरे, तर हाम्रो त त्यो छैन। हामीसँग केही पनि सिप छैन, होइन, ज्ञान पनि छैन। हाम्रो अध्यक्ष चाहिँ मानिसहरू त्यहाँ जाने हो, सजिलो भयो। हामी चाहिँ रोजगारी दिन्छौँ, रोजगारी कहाँ भन्दा कुवेतमा, कतारमा, होइन, साउदी अरेबियामा हामी रोजगारी दिन्छौँ, मलेसियामा दिन्छौँ। रोजगारी त हाम्रो त्यस्तो भयो नि। छैन, अरूको हातमा रोजगारी पठाएर युवाहरू, क्रियाशील युवा, ऊर्जाशील युवाहरूलाई त्यहाँ पठाएर अनि देशको विकासको सपना देखाउनु यो चाहिँ भ्रमपूर्ण कुरा हो। यस्तो हुँदैन। हाम्रा युवाहरूलाई यहीँ काम गर्ने, कृषिमा काम गर्ने, खास गरेर नेपालको आधारभूत कुरा पनि हो र कृषि भनेको मैले अघि नै सुरुमा भनेको थिएँ, यो चाहिँ प्रकृति, तेस्रो प्रकृति हो। अक्सिजन, पानीपछि कृषि मुख्य कुरा हो। जस बिना बाइडेन पनि बाँच्दैनन्, ट्रम्प पनि बाँच्दैन, सी जिनपिङ पनि बाँच्दैन, हामी बाँच्दैन, झन् कुरै भएन। त्यस कारण यसलाई राज्यले सर्वोपरि प्राथमिकता दिनुपर्छ, इकोनोमीलाई सही दिशा दिने हो भने पहिलो कुरा। दोस्रो कुरा पर्यटनलाई दिनुपर्छ। हाम्रो पर्यटन, हाम्रो चाहिँ पर्यटकीय स्थलहरू, हाम्रो चाहिँ संस्कृति यो चाहिँ छ, त्यसले चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ आउँछ त्यसबाट, यो त्यो देखिने आम्दानी भनौँ न। र तेस्रो चाहिँ हाम्रो बिजुली जसरी हामी दुरुपयोग गरेर विदेशीलाई बेच्ने भनेर भनिरहेछौँ, त्यो चाहिँ अनौद्योगिकरण गर्ने, औद्योगिकरणतिरको होइन त्यो पाइला। त्यो चाहिँ देशलाई जहिले पनि परनिर्भर राखिराख्ने, विदेशबाटै सामान मगाउने स्थितिमा हामी बसिराख्ने जुन ऊर्जा हो त्यो ऊर्जालाई हामीले सदुपयोग नगर्ने। त्यो ऊर्जा प्रयोग गर्दाखेरि यो वैज्ञानिकहरूले के भन्यो भने नेपालको जलविद्युत राम्रोसँग उत्पादन गर्ने हो भने महिलाहरूको स्वास्थ्यका 50% समस्याहरू हल हुन्छन्, बालबालिकाको स्वास्थ्यका 20% समस्याहरू हल हुन्छन्। भने अब स्वास्थ्य पनि हाम्रो ठिक हुन्छ, वन जङ्गल जोगिन्छ, हाम्रो चाहिँ एउटा हरितकरण हुन्छ, होइन।
हजुर,
हाम्रो चाहिँ यो विषादीकरण भइरहेछ, अहिले चाहिँ यो रासायनिकरण भइरहेछ, त्यो पनि घटेर जान्छ। भने त्यत्रो ठुलो महत्त्व छ यो चाहिँ विद्युतको, जलविद्युतको। अब त्यसलाई हामीले चाहिँ प्रयोग गरेर अर्काको हातमा दिने, अनि हामीले 9 रुपियाँ किन्ने, उसलाई 4 रुपियाँ दिने। अब यस्तो काम त हामी गरिरहेको छौँ, यो त नहुने नहुने काम गरिरहेको छौँ हामीले। त्यसो भएको हुनाले हाम्रो देशको चाहिँ अर्थतन्त्र लथालिङ्ग भताभुङ्ग छ, परनिर्भर छ। यी सत्तामा बसेका साथीहरूले त्यो काम हल गर्न सक्दैनन् भन्ने कुरा त प्रष्टै भएको छ।
यो निष्कर्षमा हामीले सुरुवाती ट्रम्पको सन्दर्भबाट हामीले सुरुवाती गरेका थियौँ।
हजुर,
ट्रम्पले जसरी नीति ल्याएका छन् र जसरी विश्वमा एआईको नामबाट नयाँ खालको लडाइँको सुरुवात पनि जस्तो देखिएको छ, सूचना प्रविधिमा नयाँ खालको लडाइँ छ। हामी तल आएर हेर्दाखेरि हाम्रो स्थिति चाहिँ जे छ, अब हामी निष्कर्षमा भन्दाखेरि हामी कता उन्मुख छौँ र यसले चाहिँ यसको निकास चाहिँ अन्तिम निकास चाहिँ के हुन सक्छ?
अब अन्तिम निकास के भने मैले अघि नै भने नि, हामी नो वारको उसमा जाने हो, होइन, युद्ध बन्द गर, युद्ध नगर, हात हतियारमा खर्च नगर भन्ने कुरामा जाने हो। पहिलो कुरा त हाम्रो त्यही नै हो। हामी असंलग्न रहने हो र हामीले चाहिँ अनाक्रमण सन्धिहरू गरेर जाने, जुन सुरुदेखि नै उठाएको नेपाली जनताको चाहनाको प्रतिबिम्ब हो त्यो। किनभने हामी यो अनावश्यक कुरामा फस्नु हुँदैन भन्ने कुरा हो, जोगिनुपर्छ भन्ने कुरा हो, त्यो जानुपर्छ। अब जहाँसम्म विज्ञान र प्रविधिको कुरा छ, त्यसबाट चाहिँ जोगिने कुरा चाहिँ हामीले खोज्नु पर्यो। मुख्य कुरा मैले अघि भने नि, निष्कर्षमा निकाल्दाखेरि त्यसका चाहिँ सकारात्मक कुराहरू, पोजिटिभ कुराहरू पनि छन्, धेरै छन्, होइन। त्यो चाहिँ तपाईँले हरेक क्षेत्रमा हेर्न सक्नुहुन्छ। अब यो चाहिँ चिकित्साको क्षेत्रमा हेर्न सक्नुहुन्छ, कृषिको क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो वन जङ्गल जोगाउने कुरामा हेर्न सक्नुहुन्छ र तपाईँलाई एकदम सुरक्षित भविष्यको निम्ति पनि त्यो उपयोगी छ। जस्तो पैसाकै कुरा गर्नुहोस् न, तपाईँले अहिले चाहिँ तपाईँले ई सेवा गर्नुहुन्छ, पैसा तपाईँले सुरक्षित जान्छ, सुरक्षित आउँछ, त्यसमा कुनै बिचको मान्छेले खेल्न नपाउने स्थिति छ। तर त्यत्तिकै खतरा पनि छ। हाम्रा डाटाहरू सब कब्जा गर्ने अनि हाम्रो त्यो अवरुद्ध गर्ने र हामीलाई अल्याएर त्यो चाहिँ उनीहरूको कब्जामा लैजाने कुरा पनि यसबाट हुनसक्छ। त्यस कारण हामी चाहिँ यसप्रति सतर्क हुनुपर्छ र यसप्रति जानकार हुनुपर्छ र अपडेट पनि हुनुपर्छ। एउटा कुरा त यही हो हामीले गर्नुपर्ने। र अर्को चाहिँ हामीले सममैत्री सम्बन्ध कायम राखेर छिमेकीहरूसँगको सम्बन्धलाई पनि, कटुतालाई पनि अन्त्य गर्ने दिशातर्फ जानुपर्छ। तर आत्मसमर्पण हुने गर्नुहुन्न, किनभने यो चाहिँ नेपालको अस्तित्वसँग सम्बन्धित कुरा छ। नेपालको पनि आफ्नो आत्मसम्मान छ, नेपालको इतिहास साह्रै पुरानो इतिहास छ। चीन र चाहिँ भारतको इतिहासभन्दा पुरानो नेपालको इतिहास छ। तपाईँले 17वटा राज्य विश्वमा देखिएको बेला नेपाल पनि एउटा राज्य थियो भन्ने इतिहास देखिन्छ। त्यसो भएको हुनाले हामीले यो स्वाभिमानलाई पनि हामीले जोगाउनुपर्छ र हाम्रा पुर्खाले गरेको जुन श्रमको आधारमा हामी अहिले यहाँ छौँ त्यो श्रमलाई हामीले सम्मान गर्न सक्नुपर्छ। हामी चाहिँ लथालिङ्गै भताङ्गै भयौँ क्या, त्यो यत्रो देश बनाए पुर्खाले, यत्रो कला कौशल बनाए, हामीले के गर्यौँ? हामीले आफैलाई क्वेसन सोध्नुपर्ने बेला छ, होइन?
तपाईँसँग मैले राजनैतिक सन्दर्भमा छलफल गरिनँ भने कता कता अपुरो पनि हुन्छ। कार्यक्रमको हामी करिब करिब अन्तिममा पनि छौँ।
हजुर
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। नेपालमा राजनीति अहिले ब्रान्ड नामको हिसाबले ब्रान्डमा चल्ने पनि खालको पनि छ। कसैले चुनाव चिन्हलाई ब्रान्ड बनाउने, कसैले नामलाई ब्रान्ड बनाउने।
हजुर
तपाईँहरूको नाम पनि हिजो साह्रै बिक्रीमा भयो एउटा समयमा, किनबेचकै चर्चा चाहिँ सतहमा पनि भयो।
हजुर हजुर हजुर।
अहिले चाहिँ के छ, कस्तो छ, त्यो ब्रान्ड चाहिँ कतिको सुरक्षित छ, के छ, कस्तो छ स्थिति?
अनि यो चाहिँ कम्युनिस्टको पार्टीको नामसँग मात्रैको कुरा होइन, यो कम्युनिस्ट आन्दोलनको मूलभूत कुरा जुन तिनवटा कुरा भने नि मैले, त्योसँग सम्बन्धित कुरा हो। कुरा चाहिँ जम्मै छोड्ने अनि नाम लिएपछि त यो त के हो भने नाम मात्रको बनाउने क्या, नाम लिएर नाम मात्रको, ब्रान्ड पनि नाम मात्रको बनाउने जुन कुरा चाहिँ चलिराखेको छ यो खतरनाक छ। यो कम्युनिस्ट आन्दोलनका विपरीतको कुरा हो यो। त्यसो भएको हुनाले यो बिक्री वितरण भन्दा पनि यसलाई ब्रान्ड बनाएर समाप्त पार्ने, अन्तर्ध्वंस गर्ने।
हिजो डिल त भएका हुन् नि,
अब यो हामीले सुनेको हो, यो सुनेको हो, त्यही सुनेको हुनाले हाम्रो पार्टी चाहिँ विभाजन भयो, बुझ्नु होइन? त्यसो भएको हुनाले यो
कतिसम्मका आउँथे, कस्तो थियो अफर? तपाईँलाई पनि त आयो होला नि त, किनकि तपाईँ अध्यक्ष अहिले अध्यक्ष बन्नुभयो, विगतमा महासचिव हुनुहुन्थ्यो।
म यो कुरामा होइन, म उपाध्यक्ष थिएँ, हाम्रो चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो अध्यक्षतिर, होइन, किन नाम लिइराख्नु उहाँहरूको। तर कुरा के हो भन्दाखेरि उहाँहरूले एक्लै डिल गर्नुभयो। त्यसैले त हामीले चाहिँ भन्यो यो डिल कहाँबाट भयो, कसरी भयो, कहिलेको निर्णयले भयो भन्ने कुरा भइसकेपछि नै अब त्यसबाट बच्न नसक्ने स्थिति भएपछि उहाँले चाहिँ एउटा उसमा पार्टी विभाजन गर्नु खोज्नुभयो, त्यो असफल हुनुभयो। अब नेपालमा पार्टी भनेको त अहिले निर्वाचन आयोगले मान्यता दिएको पार्टी मानिन्छ नि त, अरूलाई त पार्टी मानिँदैन।
करिब करिब त्यतिखेरका सबभन्दा ठुला शक्ति नेकपा एमाले र नेकपा माओवादी एक भएको स्थितिलाई तपाईँहरूको नामको कारण ती पार्टी विभाजित हुने स्थिति भयो।
हजुर हजुर हो हजुर।
अहिले 3-4वटा खण्डमा पार्टी विभाजित स्थितिमा छन्। तर तपाईँहरूको भ्यालु त सामान्य त थिएन होला नि त।
त्यो यस्तो हो, त्यो चाहिँ भ्यालु केलाई भ्यालु दिने भन्ने कुरासँग सम्बन्धित छ क्या। तपाईँले कम्युनिस्ट आन्दोलन सबै छोड्ने, कम्युनिस्टको नाम राख्ने, हँसिया हतौडाले को जुन सान हो श्रमजीवीहरूको त्यसलाई गलत्याउने अनि त्यसको प्रयोग गर्ने, त्यसलाई सान मान्ने हो भने त हाम्रो केही पनि थिएन। तर कम्युनिस्ट आन्दोलनका मुख्य मुद्दाहरू के हुन्, कम्युनिस्ट चरित्र के हो, चिन्तन के हो भन्ने कुराको आधारमा हेर्ने हो भने हामी त्यही जोगाउनुको निम्ति, त्यो साख जोगाउनुको निम्ति हामी मरि मरि लागिरहेका छौँ अहिले पनि।
अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, अहिले पनि चर्चा चल्छ फेरि चाहिँ नेकपा बनाउनुपर्छ, सग्लो नेकपा बनाउनुपर्छ, फेरि पार्टीहरू मिलाउनुपर्छ, यो कम्युनिस्टहरू टुटफुट दुईटा यो चाहिँ थरी थरीका दोकान राख्नुहुन्न भन्ने पनि चर्चा चल्छ। यो सन्दर्भलाई हेर्दाखेरि अब कता कता तपाईँहरूको ब्रान्ड भ्यालु चाहिँ बढ्न खोज्या हो भनेर बुझ्न मिल्छ मिल्दैन?
त्यो त्यसरी हामी हेर्दैनौँ। कुरा के हो भने तपाईँले कम्युनिस्ट आन्दोलन जोगाउने र जनतालाई जोगाउने, राष्ट्रलाई जोगाउने कि त्यसलाई ध्वस्त पार्ने, राष्ट्र र जनतालाई पनि ध्वस्त पार्ने कुरासँग सम्बन्धित छ यो। यदि
तपाईँ अध्यक्ष भएको हिसाबले कहिलेकाहीँ आउँछै आउँदैन यो विषयमा छलफल गर्न?
एक तपाईँले भनेको कुरा त आइहाल्छ नि, एकता गर्नु पऱ्यो। एकता के को निम्ति गर्ने भन्ने कुरा नि त महत्त्वपूर्ण कुरा, एकता गर्ने हो होइन। हामी त नेपाली जनताकै एकता खोजिरहेछौँ नि। नेपाली जनताको एकता बिना यो राष्ट्रका समस्या हल हुँदैनन्, किसानका समस्या हल नभइकन यो राष्ट्रका समस्या हल हुँदैनन् भनेर त हामी भनिरहेछौँ त। ती कुराहरू तपाईँ ठाउँमा पुग्दा गर्नुभएको गर्नु भएन, अनि तपाईँले ब्रान्ड किन्ने अनि एकता गर्ने अनि केही पनि नगर्ने, त्यो भनेदेखि पनि अन्तर्ध्वंस हो नि त। त्यो पार्टीलाई नजानिदो किसिमले ध्वंस गर्ने, पार्टीको जुन नीति नियम हो त्यसलाई तोडिदिने, यो काम गरेपछि त तपाईँको त एकताको सम्भावना पनि हुँदैनन्। त्यस्तो एकताले काम पनि गर्दैन नि।
अब फेरि ओली प्रचण्ड तपाईँहरूलाई होइन फेरि एकता गरौँ, तपाईँहरूको नाम चाहिँ प्रयोग गरौँ भन्ने स्थिति भयो भने मान्नुहुन्छ?
हामी इस्युमा मैले भने नि यो तिनवटा इस्यु छ, त्यसमा त्यो हल गर्ने कुरा कसरी लिएर आउँछ त्यसमा हामी छलफल गर्न चाहन्छौँ। पहिला त मान्ने नमान्ने कुरा त्यसले निर्धारण गर्छ। हामीले निर्धारण गरेर के हुन्छ र? नमाने पनि अर्को कम्युनिस्ट पार्टी जन्मिन्छ भोलि, सही कम्युनिस्ट पार्टी। त्यस कारण यो चाहिँ मुख्य कुरा त्यो मान्ने कि नमान्नेसँग सम्बन्धित कुरा होइन कि इस्यु के हो भन्ने कुरासँग सम्बन्धित कुरा हो, नीति के हो भन्ने कुरासँग सम्बन्धित कुरा हो। नीति चाहिँ छोड्ने, जम्मै कुरा हातखुट्टा छोडिदिने, अनि एमसिसी गर्ने, एसपिपी गर्ने, उतातिर जाने, अनि कम्युनिस्ट एकता चाहिँ के को निम्ति गर्ने भन्दा अमेरिकी साम्राज्यवादलाई सहयोग गर्नुको निम्ति, भारतीय एकाधिकार पुँजीवादलाई सहयोग गर्नुको निम्ति, यहाँको प्रतिक्रियावादी सत्तालाई सहयोग गर्नुको निम्ति कम्युनिस्ट एकताको खोजी गर्ने, यस्तो कुरा हुनसक्छ? कदापि हुन सक्दैन। त्यो चाहिँ मान्ने कुरै आउँदैन नि, सोच्नु पनि सकिँदैन त्यो मान्ने कुरा। त्यसो भएकोले मुख्य कुरा इस्यु हो। त्यसैले हामी पुष्पलालले भनेको त्यो कुरालाई सम्झिरहेको छौँ। नेता प्रधान होइन, नीति प्रधान हो, नीतिसँग हुनुपर्छ हामी।
एकदम धेरै धन्यवाद हजुर चाहिँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचार अहिलेको समय सान्दर्भिक सन्दर्भमा आफ्नो विचार र हाम्रा दर्शकका बिचमा धेरै विषय चाहिँ नयाँ चिज राखिदिनु भयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
म सूत्र टिभीलाई र तपाईँ अर्यालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पार्टीको विचार पनि राख्ने मौका दिनु र यो अहिलेको हामीले छलफल नगरी नहुने इस्यु र यस्ता इस्युहरूमा तपाईँले बारम्बार छलफल चलाउनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु तपाईँलाई। धन्यवाद।
हस्, धेरै दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी अर्को एपिसोडमा अर्का अतिथि र विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।